सबैलाई नमस्कार, म केपी खनाल र हामीसँग जोडिनुभएका सबैलाई फेरि स्वागत गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यो हालत छ माछा पोखरी, काठमाडौँ माछा पोखरी नजिकैको यो हालत। सबभन्दा बढी गुटखाको धेरै चाहिँ अवस्था छ, गुटखै गुटखाले भरिएको यो ठाउँमा। म आशा गर्न चाहन्छु यी गुटखा खाने मनहरूसम्म यो भिडियो पुग्नेछ। हामी चाहन्छौँ कि हामी सफाइ, हामी फोहोर नदेखाउँ। हामी चाहन्छौँ कि यो देश सुन्दर भएको देख्न चाहौँ, यो देशलाई सफा भएको देख्न चाहौँ। यो देशलाई सुन्दर बनाउनका लागि लाग्नुभएका हरेक नेपाली जसले सामाजिक सञ्जाल फेसबुकमा हाम्रो भिडियोहरू सेयर गरिरहनु भएको छ र हामीलाई ग्लोभ्स मास्क लगाएको अनुभव तपाईँले फेसबुकमा सेयर गरेर कमेन्ट गरेर साथ दिनुभएको तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु। देख्न सक्नुहुन्छ यो हालत छ माछा पोखरी साइडमा। देशमा बस्नेहरूलाई देशको माया छैन, तर विदेशमा बस्नेहरूलाई नेपालको माया छ। हेर्नुहोस्, देशमा बस्नेहरूले देशमा फोहोर फालिरहेका छन्, थुकिरहेका छन् भने बाहिर बस्ने नेपालीहरूले हामीलाई साथ दिइरहनु भएको छ। यो अवस्थामा चाहिँ साँच्चै कसले सफा गर्नु पर्ला र कुन ठाउँबाट सफाइ अभियानलाई सशक्त पार्नु पर्ला? हामी नियमित रूपमा यो सफाइ अभियानमा छौँ र मैले तपाईँलाई देखाउनै पर्दा यहाँ चाहिँ देख्न सक्छु यो हालत छ गुटखाको। ओके, प्रवीणजीले हेर्दै हुनुहुन्छ, वीरेन्द्र तामाङजीले गुड जब भाइ लेखिरहनु भएको छ। सकिन्छ भने यी काम सफाइमा लाग्नुभएका हरेक नेपालीका लागि तपाईँले कमेन्ट गरिदिनु होला, सकिन्छ भने अझै म्यासेज प्रोभाइड गरिदिनु होला। र यहाँ नजिकै पसल बेच्नेहरूलाई पनि यो थाहा हुनुपर्ने हो। र हजुर सर, म पनि सफाइमा लागेको छु भन्नुभएको छ। गुड जब भनेर नरेन्द्र साउजीले लेख्नुभएको छ, मैले यहाँ देख्न सक्छु। यहाँ देख्न सक्छौँ यो भागमा बढी नै फोहोर छन्, गुटखाका खैनीहरू छन्। यहाँ गुड जब भनेर लेख्नु भएको छ रेमजीले। Thank you so much everyone. म आशा गर्न चाहन्छु कि तपाईँलाई यी फोहोर फाल्ने मनहरूसम्म। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै। मैले यहाँ देख्न सक्छु यो भागमा आकाशजीले गुड जब लेख्नु भएको छ, गुटखा बन्द भनेर ट्रकवालजीले हेर्दै हुनुहुन्छ, श्रेष्ठजीले गुड जब भन्नुभएको छ। सकिन्छ भने गुटखा बन्द गर्नका लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा सक्दो चाहिँ गुटखाको विरोधमा कमेन्ट गरिदिनु होला, गुटखा बन्द गरिदिनु होला भनेर हामी यहाँ देख्न सक्छौँ। यहाँ स्थानीयलाई के सोध्ने प्रयास गर्छौँ।
यहाँ पछाडि पनि भन्नु पर्यो कि साह्रै नै आत्ति गरेर कि जति
ल जाऊँ हेर्नु न कहाँ भन्ने।
कहाँ कहाँ आमा बल्तिर फोहोर छ लास्टै
दुई घर मात्रै हो हामीले एकदम कराउनु चुचु देख्दा।
हो। मुकुन्दजी,
हामी यत्रो अभियन्ताहरू आएको छौँ होइन,
यो होटल हो है, यो सफा गरिदिनु पऱ्यो दाइ अगाडि है।
सफा गरौँ। एकजना मान्छे प्लिज दाइ, एकजना बोलाइदिनुहोस्, झाडु घर आँगन आउनुहोस्।
पक्कै पनि भित्र पनि जाउँ। मैले यहाँ देख्न सक्छु
के हो यो? यो होटल हो दिदी कि घर हो?
यो पसल, यहाँ गुटखा राख्ने
होटल हो। ओनर हजुर हुनुहुन्छ। चक्र सफाइ अभियान आइरहेको छ, एकछिन निक्लिनु पऱ्यो अङ्कल हामीसँग है, सहभागिता गरिदिनु पऱ्यो।
सरसफाइ गर्नु पऱ्यो अङ्कल है।
यो गाडीवालाले भन्नु पर्ने भयो।
हामी भन्छौँ तपाईँहरू आउनुहोस्, हामी सबैले भन्छौँ हामीले यिनीहरूलाई के
तपाईँहरूले पनि भनिदिनु पऱ्यो। गाडीवाला कहाँ हुनुहुन्छ? यतै हुनुहुन्छ गाडीवाला? यतै हुनुहुन्छ गाडीवाला?
गाडीवाला को हुनुहुन्छ? गाडीवाला
दाइ यो सुन्नु न, हजुरहरू छ नि यो गुटखाहरूलाई चाहिँ अलि रोक्ने प्रयास गर्नु पऱ्यो क्या दाइ है।
होइन, यो
हजुरहरूले खानुहुन्छ ठिक छ होइन, ड्राइभिङ गर्नुहुन्छ, तर यो गुटखाहरू बाहिर न दाइ सुन्नु न एकैचोटि,
भन्नु न भन्नु, यहाँ गाडी बिग्रिएर यहाँ
गाडी त उहाँले बनाइरहनु भएको छ, तपाईँले बनाउनु भएको छैन नि त।
यहाँ गाडी यहाँ बिग्रियो।
उहाँहरूलाई ग्लोभ्स, मुकुन्दजी उहाँलाई ग्लोभ्स लगाएर यो सफाइ गर्न लगाउँ त, यो उहाँहरू बस्ने ठाउँमा यहीँ पछाडि म मेरो पछाडि ग्लोभ्स लगाइदिनु समाउनुहोस् त।
ग्लोभ्सहरू दिनुहोस् त उहाँहरूलाई, ग्लोभ्सहरू दिनुहोस् त।
ल ल भाइ सर प्लिज तपाईँको गाडी छ नि यहाँ।
मैले सम्झाउन खोजेको ग्लोभ्सहरू, मास्कहरू दिनुहोस् त।
यसो गर्नुहोस्, तपाईँहरूले एकचोटि सफाइ पनि गर्नुभएको थियो, यसलाई निरन्तरता दिनु पर्यो होइन। यो फोहोर तपाईँहरूको आफ्नो गाडी सफा गरेर यहाँ ल्याएपछि
ग्लोभ्स लगाउनुहोस् त। गुटखा बन्द गरौँ भन्ने कुराहरू धेरै आइरहेको छ। म आशा गर्न चाहन्छु सक्दो सबै नेपालीसम्म खबर पुगाउनुहोस्। रेगुलर हामीलाई फलो गरिरहनुभएका, हामीलाई रेगुलर चिन्नुभएका सबैलाई सलाम गर्न चाहन्छु। र यहाँ चाहिँ उहाँलाई पनि दिनुभयो मुकुन्दजी। र हामी
यहाँ आउनुहोस्, एकैछिन आउनुहोस् त।
अङ्कल एकजना यहाँ आउनु पर्यो। यो भागमा हेर्नुहोस् त गुटखाहरू, खैनीहरू। अनि आन्टी तपाईँहरूलाई फोहोर हुन्छ, हजुरहरू भन्नुहुन्न?
के भन्छ के बाबु, अब यो सौजी म मुखै दुख्छ भनेको कति झगडा गर्यो।
यी साउजीहरू यिनीहरूसँग मान्दै
अनि मान्दैन, कति भने ए गाडी राख्छ फोहोर यस्तो फाल्छ, कति भन्ने के अघि मुख हामी दुख्ने के, हामी नराम्रो हुँदैन, यो सौजी म मात्रै नराम्रो।
त्यही त। अब हामी हेर्नुहोस् त यो गुटखा, बाब्रे।
ए अस्ति हामी यो सौजी हामी यो सबै मिलेर 9-10 बोरो के अरे टिपेर राखेको यहाँ आखिर
तपाईँहरू दुईटा पसलले भन्दा पनि उहाँहरूले यो चालक सङ्घले मागेको छैन।
नमान्ने के ड्राइभर खलासी कति नै मान्दैन बाबु।
उहाँहरूलाई भन्नुहुन्न पुलिसहरू बोलाउँछु या भनेर।
राम कति भन्यो यी सौजी र मैले कति आखिर यो
दाई आन्टीले, हेलो दाई, यहाँ आन्टीले यत्रो रिक्वेस्ट गर्नुहुन्छ अरे, हजुरहरू मान्नुहुन्न अरे, हो र? उहाँ थाहा छैन भन्नुहुन्छ त?
अस्ति हामी 9-10 बोरो फोहोर टिप्यो त्यहाँ, के थाहा न यो काउन्टरमा कति भन्यो आखिर छुच्चो हामी हो कि
उहाँ त थाहै छैन भन्नुहुन्छ त आन्टी? हजुर,
हामी छुचु बनेको छु, ड्राइभर खलासीले फिट्टिकै टेर्दैन।
कति पनि मान्दैन भाइ।
अहिले त उनीहरूले मैले भन्दै भने, हामीलाई भन्दै भनेको छैन भन्दैछु, ऊ हाम्रै अगाडि
कुन चाहिँ ल्याउनु नै यतातिर सबै गाडी
यति अहिले भन्छ यिनीहरू
उही दाइले।
बढालेर गाडीको फोहोर फाल्ने यिनीहरू। हामीले त डस्टबिनमा महिनाको 1000 रुपियाँ दिउँ भाइ या भाइलाई बुझाउँछु
अति पेट अति हेरेछ यिनीहरूले त, 1000 रुपियाँ त फोहोरकै तिर्छ हामीले।
यहाँ चाहिँ तपाईँहरूले चाहिँ फोहोर देख्यो भने यहाँ चाहिँ अब कानुन छ कि तपाईँले भन्नुपर्छ कि दिदी?
ए कति भन्ने के बाबु हामी
त्यही त हामीले बुझेका छौँ यी सबै।
8 वर्ष भइसक्यो कराएको साथी हुन्छ र हरेस खाएर छोडिदिएको।
अँ अँ
अब
अब हजुर आउँदा यस्तो कारबाही गर्छ यस्तो भन्छ, भरे यी गाडी आउँछ यी यस्तै हो फाल्ने यिनीहरूले, कति नै टेर्छ हामीले त।
है
अनि कति राम्रोसँगले कति भन्यो, अब हामीले फोहोर पनि महिनाको 1000 रुपियाँ तिर्छ अरे बाबु, जति भने नि टेर्दैन यिनीहरू त, हामीले एकदम हेप्यो हो कि यिनीहरूले त
दाइ, त्यही त। फोहोर तपाईँहरूले फोहोरको पैसा महिनाको 1000 रुपियाँ तिर्नुहुन्छ, महानगरले लिन्छ।
1000 रुपियाँ तिर्छ हामीलाई।
त्यो फोहोरको 1000 रुपियाँ लिने मान्छेलाई भन्न सक्नु भएन यहाँ चाहिँ नगर भनेर?
ए भने उनीहरूले पनि भन्छु भन्छु भन्छ, खै त नि
मान्दै मान्दैनन् है।
फोहोर लान पनि के अरे 4-5 बोरो भयो भने फोहोरले पनि लान खोज्दैन के फोहोर।
धेरै गाह्रो रहेछ। हामी आशा गरौँ।
कति गाह्रो गरेछ बाबु यो काउन्टरमा पनि भन्नु पऱ्यो कि बाबु, काउन्टरमा पनि कति भन्यो
काउन्टरको मान्छे कहाँ छ?
नमानेको।
काउन्टर कहाँ छ?
यो काउन्टर यहाँ अगाडि छ, अगाडि छ बाबु, अलिकति भन्नु पऱ्यो क्या।
मुकुन्दजी, मुकुन्दजी यहाँ बोलाउनुहोस् त।
एक मिनट तपाईँ आउनुहोस् त,
काउन्टर हो यो सर, एकैछिन पछाडि आइदिनुहोस् न।
एकचोटि तपाईँ पछाडि आइदिनुहोस् न, आइदिनु। यस्तो अवस्था हुन्छ यार सर।
कोसँग कुरा गर्ने हो?
यहाँ अध्यक्ष के छ
लाउड स्पिकर अन गर्नु। यो तपाईँहरूले चाहिँ डस्टबिनको
यस्तो हो क्या, हामीले यहाँ सुन्नु न, भनिरहँदाखेरि उहाँलाई अहिले भन्छ मैले होइन, भनिरहँदाखेरि गर्छन् केटाहरूले होइन, आफू नहुने बित्तिकै त्यो हुँदैन क्या।
यसो गर्नु पऱ्यो क्या सर, आफू नहुने भन्ने छ त्यहाँ चाहिँ पाइला पाइलामा फोहोर छ क्या सर।
बिहानमा ड्युटी म यहाँ 5 घन्टाको ड्युटी हुन्छु होइन,
यस्तो यो असर ग्राहकलाई पर्छ, प्यासेन्जरलाई पर्छ।
यो हाम्रो चाहिँ नि यो तपाईँहरूको जुन यो छ नि यो व्यवसायी छ नि, यो पछाडि गाडी राख्ने ग्यारेज
गरिन्छ। यहाँभन्दा पहिला पहिला पनि गएको
दार्जिलिङ माइक्रो ब्याग
धादिङ माइक्रो यातायात छ नि यो तपाईँहरूको, यो भित्र यति फोहोर छ कि सर यो किन यस्तो चाहिँ नि यो गैरजिम्मेवार हुन्छ, खालि व्यवसाय मात्र हुन्छ।
माइक्रो
गाडी राख्ने ग्यारेजहरू पनि एकदमै फोहोर छ, बाहिरको एरिया पनि यो करेन्टहरू खाएर मान्छेले फोहोर छ। अलिकति तपाईँहरूले अलिकति जिम्मेवार भइदिनु भयो भने यो ठाउँ सफाइ हुन्छ कि भनेर मैले यहाँ तपाईँको नाम के पुरुषोत्तम, तपाईँको भतिजो होला होइन, काउन्टरको भाइसँग चाहिँ नम्बर लिएर फोन गरेको होइन।
काउन्टरमा
एकचोटि तपाईँहरू आइदिनु पऱ्यो सर, यो अभियानमा आइदिनु पऱ्यो, तपाईँहरूले आएर हेरिदिनु पऱ्यो, हामीले हाम्रो गाउँठाउँ सफा राख्नु पऱ्यो सर, त्यही भएर मैले फोन गरेँ तपाईँलाई।
एकचोटि उहाँलाई जो ड्राइभर हुन्छ नि उहाँलाई एकचोटि सरसफाइ गर्न लगाइदिनु पऱ्यो भन्नुहोस् त।
हजुर ए एकचोटि यहाँ भाइलाई चाहिँ यसो पछाडि के छ त्यहाँको अवस्था हेरेर त्यसको जिम्मा लिइदिनुहोस् भनेर भनिदिनुहोस् त।
अहिले
गर्छु।
आउनुहोस् त, हामी योसँगै छौँ। तपाईँहरूको यहाँको ड्राइभरहरूलाई भन्नुहोस् एकचोटि, हामी मुकुन्दजीलाई छोडेर नजाऊँ, जाउँ, आउनुहोस् त, सफाइ गर्न जाउँ।
केटा होइन त भित्र गएर सफा गर्नु।
मैले ग्लोभ्सहरू मेरो गोजी पछाडि छ, मेरो ग्लोभ्स पछाडि समाउनु होला, मुकुन्दजीले पनि दिनुहुन्छ। आउनुहोस् त, हेर्नुहोस् त अहिले कति धेरै फोहोर देखिन्छ, अहिले थाहा हुन्छ कि हजुरहरूलाई। आउनुहोस् है, हिँडौँ दाइ, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्, ग्लोभ्सहरू दिनुहोस् है, आउनुहोस्, आउनुहोस् मुकुन्दजी, जाऊँ दाइ, जाऊँ, ओइ आउनुहोस्, आउनुहोस् है। अब यति धेरै फोहोर छ कि कुरै नगरौँ, आउनुहोस्। र हो र अघि त्यो आन्टीले तपाईँकै अगाडि भन्नुभएको थियो, सुन्नुभयो हजुरले?
होइन।
हजुरकै अगाडि भनिरहनु भएको थियो।
ल अब सफाइ गर्नतिर लागौँ है। ग्लोभ्सहरू दिएछ मुकुन्दजी, ग्लोभ्स दिएछ? ल ग्लोभ्स लगाउनुहोस्, ग्लोभ्स लगाउनु। अबदेखि चाहिँ हजुरहरूले प्यासेन्जर आउँदाखेरि प्यासेन्जरलाई पनि भनिदिनुहोस् क्या, यहाँ फोहोर नगर्नुहोस्। तपाईँहरू राष्ट्रिय निकुञ्ज आउँदाखेरि तपाईँहरू भन्नुहुन्छ नि यहाँ फोहोर नगर्नु भनेर, तर यो पनि एउटा निकुञ्ज हो क्या, यो धरती हो क्या, यसलाई पनि तपाईँहरूले चाहिँ भन्नुभयो भने सफा हुन्छ। अँ भने
बस पार्कको यहाँको ड्राइभर, यो गाडीको कन्ट्र्याक्टर अनि यो वरिपरि बस्ने मान्छे सबैलाई बोलाउनु पर्छ।
अँ यहाँ सबैलाई बोलाइसकेँ मैले, यति धेरै।
बाफ यति दिशा गरेको, यति पिसाब फेरेको, म त बान्ता आउला जस्तो भएर फेन्टै भइनँ म त धन्दै।
अँ
यति गाह्रो बस्नु भयो होला यहाँ।
आम्मामा, हामी आशा गर्छौँ सब एकदमै हामी आशा गर्छौँ, रेणुका दिदी हुनुहुन्छ यहाँ, हामी आशा गर्छौँ सबै ग्रुपतिर यसलाई प्रोभाइड गरिदिनु होला। मैले यहाँका चालक सहचालकहरूलाई चाहिँ सफाइमा जुटाउने प्रयास गर्दैछु।
एक दिन आएर हामीले गर्ने होइन, हेर्नुहोस् भाइ होइन, हामीले त जनचेतना फैलाउने हो, हामीले सफा गर्नु पर्छ, फोहोरमा बस्नु हुँदैन भन्ने हो।
हजुर
हामी एक दिन आएर सफा गरेर कति साध्य लाग्छ र? यहाँ बस्ने मान्छेले नै सफा गर्नुपर्छ होइन?
एकदमै, हजुर हजुर।
यो चाहिँ आफ्नो अगाडि फोहोर फाल्दाखेरि
निशान्त दाइले हेर्दै हुनुहुन्छ, thank you so much. अब आमा हेर्नुहोस्, मैले सबैले ल्याइदिएँ, अब जे भन्नु छ उहाँहरूको अगाडि भन्नुहोस्।
होइन, ल्याएर फालिदिन्छन्।
ऊ यहाँ काउन्टरको टिकट दाइ सुन्नुहोस्, सबभन्दा गुनासो बोक्ने आमा उहाँले चाहिँ उहाँहरूले पनि गरेको हो, तर उहाँहरूले महिनाको 1000 रुपियाँ तिर्नुहुन्छ होइन।
उहाँहरूले नि गरे हो क्या अस्ति मिलेर हो गरे।
खालि के चाहिँ गरिदिनु पऱ्यो भने बोल्दैमा केही जाँदैन क्या होइन।
जाँदैन,
बोलेर आज विश्वका हरेक नेपालीले तपाईँको अब हो।
मैले गर्दा पनि केही जाँदैन।
अब हेर्नुहोस्, निकुञ्जमा हामी जाँदाखेरि के भन्छौँ, बाहिर फोहोर नगर्नुहोस् है भन्छौँ सहचालकहरूले, तर यहाँ किन भन्दैनौँ?
त्यही त,
अब यहाँ पनि भन्नु पऱ्यो क्या, तपाईँकै ठाउँ हो यो त, निकुञ्ज भन्दा तपाईँको यो त तपाईँको भूमि हो, यहाँ बस्न दिएछ।
यहाँ होइन भनिरहेको
यो ठाउँ नभइदिएको भए प्यासेन्जर कहाँबाट हुन्थ्यो, गाडीहरू कहाँबाट हुन्थे होइन, यो सम्झाउनु पऱ्यो क्या
मेरो ठाउँबाट मैले भएर
हो। अब चाहिँ हेर्नुहोस्, अहिले लाग्नुहोस् यति धेरै फोहोर छ, एकैछिनमा यो सफा गर्नुपर्छ। हेर्नुहोस् यहाँ भाग, यो भागमा हेर्नुहोस् पुरै गुटकै गुटका, फोहोरै फोहोर छ। हेर्नुहोस्, ओहो यहाँ त पिसा फेर्ने पनि ठाउँ रहेछ है, चुरोटका खैनीहरू देख्न सक्छौँ हामी, र हामी थुप्रै देख्न सक्छौँ। हामी आशा गर्न चाहन्छौँ हामीलाई चिन्नुहुने, हामीलाई फलो गर्नुभएका सबै नेपालीहरूसम्म यो खबर पुगोस् र यो माछा पोखरी साइडतिरको यो फोहोर एक न एक दिन चाहिँ न्यूनीकरण हुन्छ। तर तपाईँ सामाजिक सञ्जालमा सक्रिय हुँदै भइदिनु होला र यिनै गाडीमा चढ्ने प्यासेन्जर, यिनै गाडी चलाउने सहचालक चालकलाई चाहिँ यो खबर पुर्याइदिनु होला। हामी आशा गर्न चाहन्छौँ यो क्षेत्रमा बस्ने हरेक नेपालीहरूसम्म यो खबर पुगोस्। यो खबर पुर्याउनका लागि तपाईँको सामाजिक सञ्जाल नै छ र तपाईँ आशा गर्न चाहन्छु हाम्रो काम कस्तो भइरहेको छ, हामी जसरी लागिरहेका छौँ, तपाईँ पनि निःशुल्क रूपमा कमेन्ट गर्न चाहिँ नछोड्नु होला। केही गर्न आएन भने म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने कमेन्ट गर्नु होला। त्यही त यो आज हामीले ल्याएका छौँ थोरै सहचालक चालकहरूलाई।
अस्ति कस्तो
दिदी ऊ काउन्टरमा काम गर्ने दाइ पनि हुनुहुन्छ र
ओइ गाडी बढाउनु
हामी उहाँहरूलाई सम्झाउनुहोस् है आन्टी है दिदी है,
सक्दो हामी कति छुच्चो बन्यौँ, हामी यिनीहरूसँग कति दिन बोलेन यिनीहरू।
एकदमै है।
अनि
यहाँ हाम्रो काउन्टरमा काम गर्ने दाईले चाहिँ सक्रिय नदेखाइदिएको भए यो हुन्थेन। म दाईलाई चाहिँ धन्यवाद दिनका लागि अनुरोध गर्छु। दाईको शुभ नाम?
मेरो पुरुषोत्तम हो तिमल सिन्हा।
पुरुषोत्तम तिमिल सेना दाई, हामीलाई अहिले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ 500 भन्दा बढीले। तपाईँको यो काम, तपाईँले काउन्टर छोडेर चाहिँ सक्रिय रूपमा यहाँ सफाइमा आइदिनु भयो, तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छु। तपाईँलाई कमेन्ट पनि गर्नेछन्, पुरुषोत्तम दाईलाई धन्यवाद पुरुषोत्तम भनेर कमेन्ट गरिदिनु होला र पुरुषोत्तम दाईलाई धेरै धेरै धन्यवाद जसको सक्रियताले चाहिँ यो काम अहिले बनिरहेको छ। र यहाँ मुकुन्दजी पनि हुनुहुन्छ, यहाँ चाहिँ थुप्रै अभियन्ता हुनुहुन्छ चक्रवर्ती सफाई अभियानमा। र हामी चाहन्छौँ कि यो ठाउँको फोहोर यहाँकै मान्छेले न्यूनीकरण गरून् र हामी चाहन्छौँ कि कसैले फोहोर फालेको भिडियो खिचेर होइन, उहाँहरूले काम गरेको भिडियो बनाऊँ ताकि देशले नयाँ सन्देश पाउन सक्छ। सफाई अभियान जोसुकैले गर्छ तर फोहोरै नगर्ने अभियान चलाउनुपर्छ। हो, हाम्रो बेस्ट वे भनेको नै यही हो, हामी फोहोरै नगरौँ अभियानमा छौँ। हामीलाई देशदेखि प्रदेशदेखि माया गर्ने तमाम नेपालीलाई हृदयदेखि स्यालुट प्रकट गर्न चाहन्छु र को को हुनुहुन्छ सक्दो कमेन्ट गरिदिनु होला। अब म तपाईँको कमेन्टहरू पढ्छु। प्रदेशमा बस्नुभएको छ, नेपाल आउने सफाइ गर्ने मन हुन्छ, तर तपाईँले सफाइ गरेको महसुस कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर हुन्छ। तपाईँको सक्रिय। ओहो, यो साइड चाहिँ कसको हो? यो शौचालयका उति ऊहरू छन्, कसको दाइ यो? थाहा छैन हजुरहरूलाई? यो साइडमा हेर्नुहोस् त, होइन बाटो होइन, ऊ त्यहाँ कत्रो फोहोर छ, टोयलेटका ऊहरू छन् यहाँ। आन्टी यो कसले फालेको यहाँ तपाईँहरूको पसल अगाडि?
यही होटलकोलाई सोध्नु पर्यो क्या, यसैले हो क्या, अरूले कसले ल्याएर राखेको त्यसो।
पुरुषोत्तम दाई गुड जब लेख्नु भएको छ, thank you so much. Nilkanth भट्टजीले पुरुषोत्तम दाई गुड बोय लेख्नु भएको छ। पुरुषोत्तम दाईको अहिले कमेन्टहरू निकै आइरहेको छ, पुरुषोत्तम दाईले सक्रिय देखाउनु भयो यो। र त्यसै गरी यहाँ देख्न सक्छौँ हामी भेरी नाइस ब्रो लेख्नु भएको छ, thank you so much. अनि गुड जब भाइ नवराज विश्वजीले हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला र कतिजनाले सेयर गर्नुभयो त्यो पनि लेख्नु होला, ताकि हामीलाई हाम्रा अभियान निस्वार्थ रूपमा लाग्ने अभियान त हामी चिन्न सकौँ र हामीलाई आशा गर्न सकौँ कि प्रदेशमा बस्ने नेपालीले पनि यो देशको माया गरिरहेको छ र स्वदेशमा बस्ने नेपालीले पनि फोहोर फालिरहेको छ। हामी यहाँ देख्न सक्छौँ अहिले तत्कालै माइक्रो चढ्ने ठाउँको बस पार्कको यो हालतलाई चाहिँ हामीले न्यूनीकरण गर्ने प्रयास गरिरहेका छौँ। हामी देख्न सक्छौँ यो भागको फोहोरलाई यहाँका चालक सहचालकहरूले निकै सक्रियताका रूपमा काम गरिरहनु भएको छ, निकै सक्रियताका रूपमा लागिरहनु भएको छ। यो सक्रियता देखाउने तपाईँहरू सबै हो। आज विश्वका हरेक नेपालीको साथ सपोर्ट नभइदिएको भए, आज विश्वका हरेक नेपाली हामीलाई छिनछिनमा हाम्रा कामहरूलाई सपोर्ट नगरिदिएको भए न त केपी खनालको काम हुन्थ्यो, न त तपाईँको सफाइको काम हुन्थ्यो। हामी चाहन्छौँ कि हामी तपाईँसँग जोडिन सकौँ। विकास मुखर्जीले गुड जब लेख्नु भएको छ, बेडलजीले गुड जब लेख्नु भएको छ, गमुजीले गुड जब रो लेख्नु भएको छ, योगेश विवशजीले हाम्रो नेपालमा किन यस्तो जथाभावी फोहोर फाल्छन् यिनीहरूलाई कति दिमाग छैन भन्नुभएको छ। भेरी नाइस जब भनेर प्रदीप बुढाखोतुकजीले हेर्दै हुनुहुन्छ। हेर्नुहोस् यो भाग भनेको सहचालक चालकहरूले राखेको ठाउँ जहाँ चाहिँ फोहोर हुन्थ्यो र अहिले एकैछिनमा यहाँको सक्रियताले गर्दा हामी काम गर्न सफल भएका छौँ। दाइले पनि निकै मेहनतका साथ काम गरिरहनु भएको छ। दाइको नाम मनोज गिरी, सहचालक हो है।
मेरो नाम मनोज गिरी।
अनि मनोज गिरी दाई यहाँभन्दा अगाडि तपाईँले नढाँटेर कतिचोटि चाहिँ यहाँ फोहोर फाल्नुभयो? नढाँटेर फ्रेङ्कली भन्दाखेरि दुई तिनचोटि फोहोर फाल्नुभयो है।
मैले दुई तिनचोटि हो।
अब फाल्नुहुन्छ? अब नफाल्ने है। मनोज गिरी दाई दुई तिनचोटि फोहोर फालेको उहाँले स्वीकार्नुभयो, अब नफाल्ने स्वीकार्दै हुनुहुन्छ। तपाईँ मनोज गिरीको नाममा धन्यवाद दिनुहोला है।
यो र उताको सबै होइन।
मनोज गिरी दाईलाई धन्यवादको कमेन्ट आओस्, जसले जो सहचालक हुनुहुन्छ सहचालक भएर पनि दुई तिनचोटि फोहोर फालेको उहाँले स्वीकारिसक्नु भएको छ भने अझै अब फोहोर नफाल्ने भन्नुभएको छ, उहाँलाई धन्यवाद दिनुहोस्। कुबेरजीले thank you so much भन्नुभएको छ, सम्पूर्ण टिमलाई धन्यवाद, सबै आफैबाट सुरु गरौँ भन्नुभएको छ। सुरज जीसीजीले ग्रेट जब लेखिरहनु भएको छ। यो त दाईहरूलाई थाहा हुनुपर्ने हो नि।
होइन, यो त हामीले त गरिरहेको हो ट्याम ट्याममा। हामीले अस्ति पनि हामीले गरेको, नगरपालिकाले लाने मानेन होइन यो फोहोरहरू।
हेर्नुहोस् त पुरै पछाडि यसले के गर्छ भने हजुरहरूलाई असर गर्छ क्या।
यो
हामी त आउँला एक दिन झाडु मारौँला केही हुँदैन क्या, तर तपाईँहरूले होइन, तपाईँ अब भान्सा यहाँ होटल चलाइरहनु भएको छ, तपाईँहरूलाई असर पर्छ के दाइ होइन। यसमा तपाईँहरूले आवाज उठाउने हो, हामीले आवाज उठाएर हुँदैन।
फोहोरहरू प्रायः उताको मान्छेले गर्नुपर्ने हो, उताको फोहोर
गुड जब लेख्नुभएको छ मिलनजीले, गुड जब लेख्नुभएको छ। सबैको सक्रिय कमेन्टलाई मैले सक्रिय रूपमा लिनेछु। आशा गर्छु हामीलाई जति सक्दो कमेन्ट गरिदिनु भयो, जति सक्दो सेयर गरिदिनु भयो, त्यति नै हामी कामलाई सक्रियता बनाउनेछौँ। हामी अहिले माछा पोखरी साइडतिर छौँ।
यो भाइहरूको भाइले जिम्मा लिएछ नि त, जिम्मा लिएछ।
अहिले हामी जाउँ म्याम, उहाँहरूले अब कार्ड पनि बनाउनु जिम्मा लिनुहुन्छ।
हजुर आमा, अहिले हेर्नुहोस् यहाँ धेरै भइरहेको छ। के भन्न चाहनुहुन्छ अरू यहाँ फोहोर फाल्ने प्यासेन्जरहरूलाई जो हेर्नुहुन्छ यहाँ आएर?
अब कति भन्ने त नि हामीले अब पहिले त्यहाँ भन्छ हामी हप्तैपछि हामी 2 दिन खाले सफा गर्छ के भाइ, कति सब जति भने नि
हजुर
एउटाले फोहोर फालेको देख्यो भने
टेर्दैन के।
हजुर,
ट्यापै समय हाल्ने कि हजुरहरूले, किन फाले यहाँ फोहोर, यहाँ फोहोर फाल्ने हो भनेर कराइहाल्नुपर्छ कि। अब त छुचो हुने होइन कि, अब
छुचो हामी दुई घर सबभन्दा छुचो हामी दुई घर मात्रै हो झन्। के गर्ने
छुचो होइन, यो सबैको लागि हो।
टेर्दैन अब के गर्दैन मेरो कति पनि टेर्दैन कि ड्राइभर खलासीहरू झन् भन्यो भने एकदम हेरेको।
टेर्दै टेर्दैनन्। आज त टेढै नै हेर्नुहोस्, हामीलाई बोलाउनुहोस्
अहिले त यस्तो हामी सफा गर्छ बाबु, भरे त्यस्तै फाल्छ कि त्यस्तै फोहोर हुन्छ कि बाबु यहाँ।
है। अब तपाईँहरूले सक्रियता देखाइदिनु पऱ्यो क्या, डेली कराउनु पऱ्यो क्या, पुलिसलाई बोलाउने खबर गर्नु पऱ्यो होइन।
भनेको बाबु यी यो नगरपालिकाहरू त्यो पुलिस के चौकी पनि त्यहीँ छ भनेको कति मैले त त्यहाँ पनि भन्न गएको।
चौकी पनि मान्दैन, चौकी पनि आउँदैन।
अब यस्तो फोहोर भयो ल तपाईँहरूलाई भने ल ल हुन्छ हुन्छ भन्यो, त्यत्तिकै आउँदै आउँदैन।
त्यो जिम्मा तपाईँको है, हामी अर्कोचोटि आउँदाखेरि तपाईँलाई नै हामी उ गर्छौँ है भाइ पुरुषोत्तमजी।
मेरो टाइमिङमा मैले गर्न सक्ने जम्मै गर्छु।
ल है त, ल अब जाउँ हामी अब अर्को एरियामा पनि जान्छौँ।
हामी देख्न सक्छौँ। हजुर
हामीले फोहोर उठाएर हामी सक्दैनौँ तपाईँहरूको होइन, तर जनचेतनाको लागि हामीले भन्ने हो, तपाईँहरूलाई रिक्वेस्ट गर्ने हो होइन।
हजुर
अब यो फोहोर नगरौँ, सफा सुग्घरमा बसौँ। किन विभिन्न किसिमको यो अहिले तपाईँहरूले त्यहाँ जम्मा गरेर राखिदिनुहोस्, गाडी चाहिँ आउँछ बाटोमा हिँडिरहेछ, त्यहाँ लगेर तपाईँहरूले हालिदिनुहोस् है।
हजुर, हालिदिनुहोस् है, अगाडि लिएर हालिदिनुहोस् है।
यहाँ यति धेरै अहिले एकैछिनको सक्रियताले यति धेरै चाहिँ उठेको छ र यसप्रति हामी निकै खुसी छौँ। र यो सञ्चालक टोलीलाई, यो व्यवसाय पसल गाडी व्यवसाय सङ्घलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आशा गर्छौँ यस्तो व्यवसाय अन्य क्षेत्रमा पनि छ र अन्य क्षेत्रमा पनि खबर पुगाउनका लागि तपाईँहरू सबैको सक्रियताको रूपमा साथ मिलोस्। र हामी देख्न सक्छौँ यो भागमा अघि कति फोहोर थियो त्यो तपाईँले थाहा पाउनु भएको थियो, अहिले हामीले कति सफा गऱ्यौँ त्यो तपाईँको हातमा छ। हेर्न सक्छौँ। हामी आशा गर्छौँ हामीलाई माया गर्ने सबै नेपालीको त्यति नै साथ मिलोस्, हामीलाई हौसला दिने सबै नेपालीहरूले अझै सपोर्ट गर्नुहोस्। तपाईँको एक निःशुल्क कमेन्टले हामीलाई अझै ऊर्जा दिन्छ। हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, कतिको एक्सेप्ट नहुन सक्छ, तर पनि हामी तपाईँसँग छौँ, तपाईँ हामीसँग हुनुहुन्छ। यो अभियान, यो यात्रा सधैँ सधैँ हाम्रो लागि हुनेछ। तपाईँ सबैलाई हृदयदेखि सलाम प्रकट गर्न चाहन्छु। आशा गर्छौँ यो खबर अन्य व्यक्तिहरूसम्म पनि पुगोस्। र देख्न सक्छौँ ग्रेट वर्क लेख्नुभएको छ बाबु, thank you तिमीलाई भन्नुभएको छ गिरी दिदीले, अन्जु गिरी दिदीले। Thank you so much Anjuji, Anju दिदी तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि त्यसपछि हामी पठाइदिन्छौँ गाडी।
गाडी आउँछ आमा, अब चाहिँ ढुक्क हुनुहोस् है, अब चाहिँ ढुक्क हुनुहोस्।
हजुर।
अहिले यो सबै टिप्नु, एउटा एउटा गरेर टिप्नुहोस् है।
ल जाउँ हामी अर्को ठाउँमा,
अहिले गाडी
हामी अर्को भागमा जान्छौँ र अर्को भागमा पनि यत्तिकै सक्रियताको रूपमा लाग्नेछौँ। दाइ आउनुभएको थिएन। हामी यो भागको सफाइ भएको छ र यो भागको सफाइसँगै धेरै माथि पुगेको छ हाम्रो टिम, धेरै माथि पुगिसकेको छ। जाउँ अगाडि र यो भागको फोहोरलाई न्यूनीकरण गर्न हामी निरन्तर लागिरहेका छौँ, अपडेटमा छौँ। यो बचेको टुक्रा चाहिँ नफालिदिनु होला ल, बचेको टुक्रा चाहिँ बाहिर नफालिदिनु होला है। म अब एकछिन कमेन्टतर्फ लाग्छु। गुड जब लेख्नुभएको छ मदनजीले, गुड लेख्नुभएको छ र कहाँबाट हाम्रो अभियानलाई हेरिरहनु भएको छ त्यो पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो अभियानलाई कहाँबाट हेरिरहनु भएको छ त्यो पनि हजुरहरूले म्यासेज कमेन्ट गरिदिनु होला। र देख्न सक्छौँ यो भागमा सेना, प्रहरी, सशस्त्र प्रहरी नै मिलेर यो सक्रियताले काम गरिरहनु भएको छ र हामी देख्न सक्छौँ यो भागको फोहोर न्यूनीकरण गर्नका लागि यति बेला हाम्रा अग्रज गुरु, यस सफाई अभियानका संयोजक तथा निस्वार्थ रूपमा लागिरहनु भएको आदरणीय गुरु गोपाल चन्दन सर लागिरहनु भएको छ, निकै मेहनतका साथ लागिरहनु भएको छ। यो चाहिँ के रहेछ? आमा दर्शन, यहाँ हाम्रो आमा पनि आउनुभएको छ, चाबेलबाट आउनुहुन्छ उहाँ चाहिँ, चाबेलबाट है आमा, बौद्धबाट आउनुहुन्छ है,
बौद्ध जोरपाटीबाट आउँछु हजुर म।
बौद्ध जोरपाटीबाट आउने आमालाई पनि सलाम छ। र यो भित्री भागमा यो भित्री भागमा देख्नुहोस्, यो भित्री भागमा कति फोहोर छ। हरियाली देश भन्छौँ तर यो भागमा यति धेरै फोहोर छ कि कुरै नगरौँ। हेर्नुहोस् यो गुड्काका भागहरू, गुड्काका खोलहरू, चाउचाउका खोलहरू थुप्रै छन् र आशा गर्न चाहन्छौँ यहाँ फाल्ने यो बाटोबाट हिँड्ने नेपालीसम्म यो खबर पुग्न सकोस्। हामी निरन्तर सफाई अभियानमा छौँ। सफाई फोहोर टिपेर होइन, सफाई फोहोरै नगरौँ भन्ने अभियान हो र यो अभियानमा लागेका राष्ट्रका हरेक नेपालीको साथ मिल्यो भने मात्र यो अभियान अगाडि बढ्न सक्छ, होइन भने यो अभियानले पूर्णता पाउँदैन। तपाईँ सबैको साथ मिल्नुपर्छ, तपाईँ सबैको सक्रियता मिल्नुपर्छ। हेर्नुहोस् यो बाहिर हरियाली देखिन्छ तर यति भित्र पनि कति फोहोर छ हेर्नुहोस् त। रियली प्राउड अफ you भन्नुभएको छ बलि शेर्पा दिदीले। Thank you so much दिदी, तपाईँहरूकै सक्रियताले हो। यस्तै कमेन्टहरू अझै 10-12 जनाको आइदियो भने अझै हामीलाई ऊर्जा मिल्छ, अझै हामीलाई हौसला मिल्छ। हामीलाई तपाईँले रिक्वेस्ट पठाउनु भएको छ, हामीले त्यो फ्लो गर्न नसकेका हुन सक्छौँ तर हामी आशा गर्छौँ कि अझै तपाईँहरूको माया मिलोस्। हामीले यसै माया मिलाउनका लागि बिना पैसा हुने, बिना मोनिटाइज हुने युट्युब पनि खोलेका छौँ। अहिलेसम्म 4000 भन्दा बढी सब्सक्राइब पनि छ। हामी त्यसलाई पनि सक्रियता दिन्छौँ। र देख्न सक्छौँ यो भागको फोहोर हजुर धेरै अहिले टिम आउनुभएको छ एक्टिभली लाग्नका लागि। यहाँ देख्न सक्छौँ एउटा रोचक दृश्य चाहिँ के हुन सक्छ भने, यहाँ रोचक दृश्य चाहिँ के हुन सक्छ भने देश बनाउने नेताहरू फोहोर फाल्छन्, देश बनाउने जनताहरू फोहोर गर्छन्, तर देशलाई सुरक्षा दिने मान्छेहरू सफाइमा लागेका छन्। यो दृश्य सिंहदरबारसम्म पुगोस्।
जसले देश बनाउन चाहिरहनु भएको छ, जसले देश बनाउनका लागि लागिरहनु भएको छ, तर देश बनाउने मान्छेहरू देशले केही दिएन भन्ने म जस्ता जनताहरू कहाँ छौँ? हेर्नुहोस्, देशको सुरक्षा गर्ने मान्छेहरू सफाइमा हुनुहुन्छ। यो सफाइको नारा, यो सफाइको काम, यो सफाइको अभियान के उहाँहरूको मात्र हो? के देश बनाउने जनता हामी फोहोर फाल्दै जाने, देशको सुरक्षा गर्ने मान्छेहरू सफाइ गर्दै जाने? यो खबर कहिलेसम्म त्यहाँ पुग्छ जहाँ चाहिँ सिंहदरबार छ, जहाँ चाहिँ टोली छ, जहाँ चाहिँ सिंहदरबारको नाम छ? यो कुन ठाउँ हो भाइ भन्नुभएको छ। त्यसै गरी सबैजनालाई धन्यवाद लेख्नुभएको छ। सोसियल युथ ग्रुप ताप्लेजुङले यस्तै काम गर्छ भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। खडकजीले हेर्दै हुनुहुन्छ, thank you so much Khadakji. र हामी आशा गर्छौँ अन्य व्यक्तिहरूसम्म पनि यो खबर पुग्नेछ, अन्य व्यक्तिहरूसँग पनि यो हौसला मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। र हामीलाई माया गर्नुहुने तपाईँ सबैलाई हृदयदेखि सलाम प्रकट गर्न चाहन्छु। गुड जब भारत बेटा भारतबाट हेर्दैछु भन्नुभएको छ, thank you so much, भारतबाट पनि हेरिरहनु भएको छ। त्यसै गरी हामीलाई हेर्नेको सङ्ख्या अझै बढेको छ। सरसफाइ अभियान टिमलाई धन्यवाद लेख्नुभएको छ। साउदीबाट हेर्दै हुनुहुन्छ, साउदीलाई पनि धेरै धेरै धन्यवाद। हामी यो भागमा जान्छौँ जहाँ चाहिँ अझै अर्को काम भइरहेको छ। यो भागलाई हेर्न सक्छौँ हामी। के चाहिँ भएछ यहाँ? उहाँहरूलाई पहिले पनि भनेको साहुजी,
कहाँ फाल्नलाई यो जानी जानी फाल्न लाउने हो।
होइन, म आफै राख्छु।
अब थाहा यहाँ कार्ड तिरेको छैनौ तिमीले, यहाँ हाम्रो गाडी आउँछ।
होइन, मुढा बनाउनुलाई राख्नु।
यहाँ देख्न सक्छौँ गुटकै गुटकाको खैनी छ र यहाँ हामी कसैलाई रिसाउन चाहँदैनौँ र हाम्रो टिममा यो छैन, देख्न सक्छौँ। दाइ दाइ हजुरहरू यो फुल भयो भने कहाँ फाल्नुहुन्छ?
भन्नुभयो, हामीले त गाडीमा राख्ने अनि काठ बनाएको नि फोहोरको
अनि त्यो कहाँ छ कार्ड? आएको छैन फोहोर फाल्ने।
छ, आछ यो मुढा बनाउनुलाई राखेको क्या, मुढा बनाउनुलाई हुन्छ नि।
अनि यो यति धेरै कसै? यसो गर्नुहोस् त, भित्र राख्नुहोस्, अहिले गाडीमा नफाल्नुहोस्। अनि अर्को कुरा दाइ, हजुरको अगाडि हेर्नुहोस् त, पुरै गुटकै गुटकाका टुक्राहरू छन्, हजुर खानुहुन्छ होला।
यो कोही कोही हुन्छ नि, ग्राहकहरू आउँछ नि, कोही कोही खाएर फालिदिन्छ, त्यही पनि हामी टिपेर बिहान राखिदिन्छ कुच्चा लगाएर।
कसरी टिप्नुहुन्छ दाइ? हेर्नुहोस् त, अहिले यति धेरै छ, अहिले तपाईँको अगाडि गर्न सक्छु म। अब टिपेर मात्र हुँदैन क्या, ग्राहकहरूलाई नै नटिप्नुहोस्, नटिप्नुहोस्, तपाईँलाई अहिले टिप्नुहोस् भन्दैन। एउटा कुरा मैले आजभन्दा केही महिना अगाडि पनि तपाईँलाई यहाँ जोडेको थिएँ, सुन्नुहोस् है। आज पनि तपाईँको त्यत्तिकै फोहोर छ पसल अगाडि, मैले अगाडि पनि त्यसरी फोहोर देखेको थिएँ होइन। एकछिन रोक्नुहोस् है, अब तपाईँको काम सक्यो, म केही सोध्छु तपाईँलाई। आजभन्दा 3 महिना अगाडि मैले तपाईँलाई यहाँ समातेको थिएँ है, एकछिन रोक्नुहोस्। हाम्रो सही साहबहरू हुनुहुन्छ, त्यही त यहाँ देख्न सक्छौँ। मैले तपाईँलाई आजभन्दा 3 महिना अगाडि पनि भेटेको थिएँ है। तपाईँले 3 महिना यतातिर सफाइ पनि गर्नुभयो होला है।
उताको
सुन्नुहोस्, यता सुन्नुहोस्, अब 3 महिना अगाडि सफाइ पनि गर्नुभयो होला, तर अझै पनि हेर्नुहोस् गुटकाहरू छ तपाईँको अगाडि है। अझ तपाईँ भन्नुहुन्छ अहिले अब म सफा गर्छु एकछिनमा भन्नुहुन्छ, कति दिनसम्म सफा गर्नुहुन्छ हौ?
अलिअलि के गर्ने अब, ग्राहकहरूले यस्तै मान्दै मान्दैन, गुटखा खान्छ, फाटे फालिदिन्छ।
ग्राहकलाई भोक लाग्यो भने खाना खानुहोस् भन्न सक्नुहुन्छ, उनीहरू खान्छन् होइन। सुन्नुहोस्, ग्राहकलाई चाहिँ अभाव भयो भने, साइकल बिग्रियो भने बनाउन आउँछन् होइन, तपाईँ बनाइदिन्छु भन्नुहुन्छ, रुक्छन् है, कुर्ने गर्छन्। म आज मेरो पसलमा सामान छैन भनेपछि उनीहरू जाने गर्छन्। हो, यस्तै तरिकाले उनीहरूले गुटखा खाँदाखेरि तपाईँहरू नफालिदिनुहोस्, स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्यो भने चाहिँ सफाइ हुनसक्छ क्या।
त्यही भन्नु पर्यो अब, त्यही चाहिँ भन्नु ल।
अब भन्नुहुन्छ पक्का, अर्कोचोटि लाइभ आउँदाखेरि तपाईँलाई गाली गर्न नपरोस्।
पक्का ल
आज सोझो मुखले भनेको छु है, हामी रेगुलर सफाइमा छौँ।
ल
हुन्छ? ढुक्क ढुक्क हुनुहुन्छ। अब तपाईँको साइकल अगाडि साइकल पसल चमक्नु पर्यो है।
चम्क्नु पर्यो, चम्केपछि पो मान्छे आउँछ, ग्राहक आउँछ, हो कि होइन?
हो त,
अनि सफा पनि हुन्छ, दुई चारजना बस्छ, हो कि होइन?
हो।
ल ठिक छ, राम्रै गर्नु।
अनि तपाईँको नाम?
हाम्रो रमेश होइन, जयसवाल।
रमेश यादव जयसवाल। रमेश जयसवालका लागि धन्यवाद दिनुहोला, रमेश जयसवाल। अब यी गुटकाहरू टिप्नका लागि मेरो पछाडि ग्लोभ्स छ, यहाँ पछाडि ग्लोभ्स छ, मेरो पछाडिको गोजीमा ग्लोभ्स निकाल्नुहोस्। यो गोजीमा, अल्लो गोजीमा हेर्नुहोस्, ग्लोभ्स निकाल्नुहोस् है।
ए यो
अब ग्लोभ्स निकालेर टिप्नुहोस् अब अगाडिको है, ल टिप्नुहोस्। यो धुवाँ पनि कति धेरै आएको, यो टिप्नुहोस् अब।
र हामी आशा गर्न चाहन्छौँ गुड जब लेखिरहनु भएको छ, thank you so much. र हामी चाहन्छौँ कि तपाईँहरू सक्रिय सपोर्ट मिलोस्। 1000 जनाले सँगै हेरिरहनु भएको छ, 1000 जना मात्र होइन, अझै तपाईँको सक्रियता मिलोस् भन्ने मेरो चाहना छ। र हामी आशा गर्न चाहन्छौँ कि यो खबर अन्य मनसम्म पुगोस्। यहाँ नेपाल प्रहरीबाट पनि आउनुभएको छ, धेरै थुप्रै सङ्ख्यामा हुनुहुन्छ र निकै रमाइलो तरिकाले सफाइ गरिरहनु भएको छ। तपाईँ पनि सफाइ गर्न चाहनुहुन्छ भने हामी चाहन्छौँ कि सफाइ होस्। एकजना दाइले सायद हामीले कसैले फोहोर फालेको भिडियो खिचिदिएको भए उहाँले सेल्युट भन्नुहुन्थ्यो होला, तर दाइलाई निकै सुन्दर तरिकाले सम्झाउँदाखेरि गफ बढी भयो भन्ने कमेन्ट हान्नु भएको छ। तपाईँलाई लागोस् कसैको बेइज्जत गरेको, कसैको भिडियो बनाएर कसैको इज्जत लुटेको तपाईँलाई भिडियो हेर्न रहर लाग्छ होला, तर यसरी सुन्दर तरिकाले सम्झाएको तपाईँलाई गफ लाग्छ भने गफै सम्झिनुहोस्।
पुरानो कागज छैन, ल्याउ त।
र एउटा ग्लोभ्स भयो, अर्को ग्लोभ्स छैन।
ल्याउ त, ल्याउ त।
गुड जब लेखिरहनु भएको छ, thank you so much. र हामी अगाडिपट्टि जान्छौँ। यो भागको हालत यस्तै छ र यो भागको, यो कसको भाग हो?
यो पहिल्यै यस्तै थियो, मैले किने हो सर।
अनि तपाईँले किन्नुभएको छ ठिकै छ, तर तपाईँले किनेको तल गुटकाका खोलहरू छन्, तपाईँको तलको अगाडि गुटका खोलहरू छन्।
यहाँदेखि मुनतिर यसरी काटौँला।
आन्टी सुन्नु न, गुटका खोलहरू छन्।
काट्ने क्या छ होला नि यो सामान त फुटाइदिए भयो नि।
यो आधी राख्नु भए हुन्छ, तपाईँले यहाँसम्म राख्नुहोस् होइन, तर यति हटाउनुहोस् के तपाईँले त्यसरी काम गर्नु
यो फोहोर टिप्नु पऱ्यो कि आन्टी?
हुन्छ, मैले हातले काट्न मिलेन, काट्ने कुरो छैन, मान्छे
भएर चाहिँ होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, सुन्नुहोस् न, ठिक छ, त्यो कुरा छोडिदिनुहोस्।
बोलाउनु पर्छ। पहिल्यै गरे नि त यो।
तपाईँको अगाडि हेर्नुहोस् फोहोरहरू थुप्रै छ आन्टी, रिचार्ज कार्डका खोलहरू छन्। अब सम्झाइदिनुहोस् क्या, तपाईँको अगाडि रिचार्ज, तपाईँको खै त कहाँ छ ए तपाईँको ठिक छ, डस्टबिन राख्नुभयो, सफाइ गर्नुहुन्छ,
हुन्छ, मैले यहाँ डस्टबिन राखेको छु, भर्खर फालेँ त गाडीमा। यति काटौँला, काट्ने मान्छे छैन अहिले।
तर सुन्नुहोस् न, समस्या कहाँ गयो थाहा छ? तपाईँ रिचार्ज कार्ड किन्न आउँछन् ग्राहकहरू, हो, रिचार्ज कार्ड छ भनेपछि लिन्छन्, छैनन् भनेपछि लिँदैनन्।
हजुर
तर तपाईँले रिचार्ज कार्ड कोट्याइसकेपछि बाबु यहाँ फोहोर नफालिदिनुहोस् है, कारबाही हुन्छ भन्यो भने उनीहरू मान्छन् क्या। आजसम्म तपाईँले भन्नुभएको छ?
भनेछु, डस्टबिन राखेको छु, उनीहरूले त्यहीँ फाल्छन्, कोही उड्याउँछन्, कोही बुझ्छन् र सबैजना।
सुन्नुहोस् न, नढाँटेर भन्नुहोस्, म पनि फोहोर गर्छु, म पनि फोहोर गर्छु, नढाँटेर भन्नुहोस्, अहिलेसम्म तपाईँले गर्नुभएको छ?
गरिराखेको छु, डस्टबिन राखेको, अहिले भर्खरै सफा गरेर फालिसकेँ गाडीमा।
तर किन भयो यस्तो? तर यस्तो किन भयो त? यो भागमा हेर्नुहोस् त, यस्तो किन भयो त?
यो हिलो थियो, अब यहाँ प्लास्टर गर्नलाई सिमेन्टी छैन, यहाँ गिटी हालेको, यहाँ हिलै हिलो थियो, पानी आयो भने सबै भलबाडी आउँथ्यो, गिटी राखेको, अनि त्यही भएर फोहोर देखेको हो भाइ।
मैले हिलो भयो भन्न खोजेको होइन आन्टी, सुन्नुहोस् है, रिचार्ज कार्डका खोलहरू छन् होइन, मैले भन्न मात्र के खोजेको भने अझै सक्रियताले भनिदिनुहोस् क्या। जसरी ग्राहक आयो भने सामान छ भन्नुहुन्छ, किन्छन् नि, त्यसरी नै फोहोर नफालिदिनुहोस् भनिदिनुहोस् क्या।
हुन्छ, हस् हस् हस्
तपाईँको निःशुल्क बोलीले परिवर्तन हुनसक्छ क्या है।
हस् भाइ, हस् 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 हुन्छ भाइ,
अब ढुक्कौँ, अर्कोचोटि फोहोर देख्न नपरोस् है, आए गए जस्तो नहोस् है। हस्, thank you. Okay, तर यो सफाइ गरिदिनुहोस् न, यो अगाडिको सफाइ गरिदिनुहोस् न है।
हस्।
र हामी आशा गर्छौँ यहाँ मकै बोट्ने, यहाँ चाहिँ रोप्ने काम भइरहेको छ, यो कामलाई पनि रोकेका छौँ। 1100ले हेरिरहनु भएको छ, हामी सँगै हुनुहुन्छ 1001 जना। र यो कसको, उहाँहरूको हो, तपाईँको हो? ए ए ए हजुर हजुर, हेर्नुहोस् यहाँ अगाडि बाटोमा फोहोर फाल्नेहरूको लागि। तपाईँको पसल चाहिँ कुन हो? सिराक पसल छ, एकदमै thank you. हजुर,
टोपी ओढ्ने त्यो यो बाको हो कि
को बा? आउनुहोस् न, आउनुहोस् न, उहाँको हो बा? हजुरको हो यो अगाडिको? यो मकै रोप्ने सधैँदेखि गरिरहनु भएको थियो कि के थियो?
सधैँ होइन, पहिला पनि थियो।
पहिले पनि थियो।
पहिला झन् यतातिर सधैँ थियो, त्यो राम्रै थियो। मकै रोपेर हो भने फुल रोपेको हो।
केरा पनि रोप्नु भएको छ त्यहाँ, त्यो त
केरा त केरा फुल पहिलेबाट थियो कि
बाटो हो त बा त्यो।
बाटो होइन, अहिले पहिले त्यो रोपेको हो, राम्रै थियो।
ओहो, मेरै अगाडि फोहोर फाल्नुभयो हजुरले। ला हेर्नुहोस् त, मेरै अगाडि म बोल्दैछु, तपाईँ फोहोर फाल्दै हुनुहुन्छ।
ल ल ल
ओ my God, हेर्नुहोस् त अब बा गोजीमा एकैछिन, अब एकैछिन म तपाईँलाई सम्झाउँछु ल, हजुरलाई गाली पनि गर्दैन, यो खिच्न पनि खोज्या होइन।
ल ल ल गोजिया राखेँ,
तपाईँले ठ्याक्कै म बोल्दै थिएँ, तपाईँले अब चुरोट खालेर तल फोहोर फालिदिनु भयो होइन।
ल ल हालिदिएँ।
अब एउटै कुरा बा, तपाईँले बाटोमा तपाईँले चक्लेट खाँदाखेरि, चुरोट खाँदाखेरि खोलहरू फालेको तपाईँलाई महसुस हुन्छ, तर तपाईँलाई फोहोर उठाउनुहोस् भन्दाखेरि अलिकति लाज लाग्छ।
लाग्दैन लाग्दैन, हामी पनि यता त्यता गएर आएको मान्छे हो, लाज लाग्दैन।
एक किसिमले लाज लाग्दैन भने तपाईँले फाल्ने होइन नि त बा।
होइन त्यो मैले अहिले बिर्सिएर फालेँ।
अहिले बिर्सेँ भन्न खोजेको त्यो दिमागमै छैन होइन?
सधैँ छैन, हाम्रो यहाँ गर्दै गर्दैन, तपाईँले पनि गर्दैन, मैले पनि गर्दैन, त्यो कसैले गर्दैन।
हो
यो एउटा चाहिँ यो रिसर्चको कुरा गर्नुभयो, ठिकै कुरा गर्नुभयो, एकदम राम्रो हो।
हजुर,
तर चाहिँ यहाँ चाहिँ किनभने यहाँ कसैले चलन नभएर अलिकति शिष्टाचार नभएको हो।
कसैको होइन, अब तपाईँबाट सुरुवात गर्नु पर्यो के बा।
म बुढो मान्छे पनि भएँ।
आज गरौँ कि ल म पनि फोहोरी छु आजबाट, तपाईँबाट सिकु के मैले है।
हो।
अब तपाईँकै अगाडि मैले फोहोर फालेको देखेँ भने मैले पनि त्यही सिक्छु होइन, अन्यले पनि त्यही सिक्छ।
त्यही हो, त्यो मभन्दा कान्छो मान्छे त्यो त सिकिहाल्छ नि।
अबदेखि नगरिदिनुहोस् भाइ, त्यही त सिक्नु पर्यो। अब तपाईँ
त्यही भएर हामीले अब सभ्य हुनु पर्यो।
सबै हुनुपर्छ। ढुक्क छु म। तपाईँको शुभ नाम? शुभ नाम हजुरको? आज श्याम दाई, श्याम बुवा आजदेखि परिवर्तन हुने कुरा छ र हामी आशा गरौँ तपाईँको अगाडि फेरि अर्को वर्ष आउँदाखेरि यहाँ रोपेको नदेखियोस् है।
श्याम कुमार कुरा छ। रोपेको
अर्कोदेखि केरा हालेको, अब केराकै अगाडि गएर टिप्न जाँदाखेरि तपाईँले अझ चुरोटको खोस्टा फालिदिनु भयो भने केरालाई असर हुन्छ, तपाईँलाई असर हुन्छ होइन।
ल ल ल,
अबदेखि हजुरको घर हो यो?
होइन घर त
ए, अबदेखि चाहिँ नगरिदिनुहोस् बुवा है। अब त्यो
भाडा लिएर बस्यो
खोस्टा कहाँ फाल्नुहुन्छ हजुरले?
अहिले फाल्छु काउन्टरमा।
हामी गएपछि यतै फाल्ने हो, हामी गएपछि यतै चाहिँ नफालिदिनु होला है दाइ।
यता चाहिँ नफालिदिनुहोस् है। अब है, अब हस् हस् बुवा, thank you so much.
ल ल।
हस्, यहाँ मैले अचम्मकै दृश्य देखेँ। हेर्नुहोस् यहाँ पसिना समेत आएको छ उहाँको।
यो आगो लगा, यो सबै क्लियर गराउने तपाईँको जिम्मा है। है, यसलाई चाहिँ सबै आगो चाहिँ यसलाई निभाइदिनुहोस्, पछि चाहिँ कतैतिर केही नहोस् है। ल,
यहाँ देख्न सक्छौँ पसिनासँगै उहाँ चाहिँ हिँडिरहनु भएको छ। कस्तो अनुभव भइरहेको छ हजुरका? त सफाइमा पसिना आइरहेका छन्, मुख्य अभियन्ता हुनुहुन्छ तर पनि यस्तो पसिनासँग तपाईँले काम गरिरहनु भएको छ जसको मैले बयान गर्न सक्दिनँ। अहिले 1000ले सँगै हेरिरहनु भएको छ। 1000लाई तपाईँको भनाइ के छ, तपाईँको पसिनाले के भन्न चाहिरहेको छ? हामी आशा गर्न चाहन्छौँ यो पसिनाको मूल्य बुझ्नेहरूले सेयर त गर्नुहुन्छ नै होला।
यो वास्तवमा देश परिवर्तन गर्ने अभियानको मात्रै खोजी गरे हो, अरू यसमा केही पनि चाहिँ छैन। हामीले चाहिँ यो देश यदि परिवर्तन गरेनौँ भने हामीले त दुःख पायौँ पायौँ, हाम्रा सन्ततिले योभन्दा बढी दुःख पाउनु भएको हुनाले हामीले चाहिँ सन्ततिको लागि मात्रै माया गरे हो। हाम्रा बाबुबाजेले पहाडका डाँडामा बाटो खनिदिएका कारण आज हामीले चिल्ला गाडी लिएर जान सकेका छौँ। र अहिले हामीले यदि यो सफा गरेनौँ भने यो देश नर्कमा चाहिँ चुर्लुम्म डुब्ने भएको हुनाले यो सफाई अभियान सुरुवात गरेर देशलाई परिवर्तन गर्न मात्रै खोज्या हो, अरू केही पनि होइन। विशेष गरेर सम्पूर्ण महानुभावहरूलाई सेयरिङ गरिदिनुहोस्, फोहोर नफाल्नुहोस् भनेर चाहिँ teach one each one teach वानको व्यवस्थामै हामी जबसम्म जाँदैनौँ तबसम्म यो देशको विकास हुन्न भनेर हामी लागेका हौँ। र यसमा अहिले विशेष गरेर स्थानीय निकायका चुनाव जितेर जाने व्यक्तित्वहरूको कुनै भूमिका छैन। यसमा विशेष गरेर सोसल भोलिन्टियर काम गर्न चाहने व्यक्तित्वहरूको चाहिँ उपस्थिति छ। यसमा महिला दिदीबहिनीहरूदेखि लिएर घरमा आफ्नो चुलो चौको गरेर पनि यहाँ सरसफाइमा चाहिँ उपस्थित भइरहनु भएको छ। र सम्पूर्ण पसलवालाहरू र यहाँ जति पनि चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आफ्नो आँगन घर आँगन आफै सफा गर्ने विकासको यदि प्रवृत्ति गरियो भने यो पक्कै पनि परिवर्तन हुन्छ। सबैलाई यही किसिमको सेयर गरिदिनु विनम्र अनुरोध गर्दछु।
Thank you so मच.
धन्यवाद।
हजुरको पसिना निकै आएको छ, मैले देख्न सक्छु। यो पसिनाले पक्कै पनि एउटा मूल्य दिनेछ र यो पसिना निकाल्ने बुवालाई पनि हजुरले सलाम दिनुहोला र हामी आशा गर्न चाहन्छौँ उहाँको अझै यो सक्रियता मिलोस्। यहाँ अगाडि छैन अभियान र लोकबहादुर टन्डन सरलाई सलाम छ लोकबहादुर टन्डन सर भनेर लेखिदिनु होला र उहाँको त्यो पसिनाको कामलाई मैले हेर्ने प्रयास गरिरहेको छु। मैले अगाडि जान्छु, अगाडि पनि हाम्रो टिम निकै मेहनतका साथ लागिरहेको छ, अगाडि पनि मैले देख्न सक्छु र सक्रियताका साथमा लागिरहनु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना थुप्रै लागिरहनु भएको छ र यो कामलाई तपाईँ सबैको साथ मिल्यो भने अझै सक्रिय हुने हो। म अगाडि केही डिस्टर्ब भएको जस्तो महसुस
हामी अभियन्ता साथीहरू, हामीले यो सफाइको एउटा यस्तो तरिका लिएर आएका छौँ, अन the spot कारबाही। राज्यले कारबाही गर्नु पर्यो, फोहोरीहरूलाई कारबाही गर्नु पर्यो। हामी त्यसैभरिबाट फोहोर उठाउन आइरहेका छौँ। हामीले भर्खरै यहाँ एउटा नमुनाको रूपमा एउटा अब हाम्रो नेपाली कल्चर अनुसार माडे भन्छन् होइन, तराईको बासिन्दा हुनुहुन्छ, उहाँले अनियन्त्रित आफ्नो व्यवसाय प्रयोजनका निम्ति सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गर्नु भएको छ। उहाँलाई महानगरपालिका लिएर जानुहोस्, कारबाही गर्नुहोस्। हामीले गाडीमा फोहोर फाल्ने मान्छेलाई कारबाही गरेका छौँ, यसरी सामान पार्किङ गर्ने मान्छेलाई कारबाही हुनुपर्छ। हदैसम्मको कारबाही महानगरपालिकाले गरोस्। र सम्पूर्ण अभियन्ता साथीहरू, हामीले भनिरहेका छौँ, चाहे इन्डियाको होस् चाहे अमेरिकाको होस्, त्यो केही फरक परेन। नेपालको माटोभित्र जसले फोहोर गर्छ त्यसलाई नेपालीहरूले कारबाही गर्छ, चक्रपथ सरसफाइ अभियानले कारबाही गर्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। महानगरपालिकालाई तपाईँहरूसँग हामी छौँ। तपाईँहरूको वर्दीमाथि केही चिन्ह आयो, कहीँबाट केही आयो भने ताकेता हामीलाई गर्नुहोस्।
जनता छ यो अभियानमा, जनताले सपोर्ट गरेको अभियान हो। यो अभियानमा कोही तलमाथि हुँदैन, कसैलाई तलमाथि भन्ने हुन्न, सानो ठुलो भन्ने हुन्न। नबुझेको मान्छेलाई सिकाइन्छ, तर बुझी बुझी जानी जानी अटेर गर्ने मान्छेहरूलाई यो अभियानले कारवाही गर्छ। साथीहरू, हामी अगाडि बढौँ, हामी यहीँ अड्केर नबसौँ, किनभने हामीसँग समय एकदमै कम छ। पारिपट्टि अब हामी यहाँबाट सम्पूर्ण अभियन्ता साथीहरू पारिपट्टि गङ्गाहालको साइडबाट फेरि हामी माछा पोखरीसम्म सफाइ गर्दै अगाडि बढौँ र यस्ता फोहोरीहरूलाई अन the spot कारवाही गर्दै, अन the spot कारवाही गर्दै हामी अगाडि बढौँ।
यो के भइरहेको रहेछ फेरि भनिदिनुहोस्, यो के भएर रहेछ मुकुन्दजी, यो के भएर रहेछ भनिदिनुहोस् माइक।
कसैले यो चाहिँ नि लाग्छ मलाई महँगै खालको हो, जुन यो हामीले उठाउन सक्दैनौँ, पाइपका कुराहरू छन्। यसलाई चाहिँ उसले आफ्नो व्यावसायिक प्रयोजनको निमित्त उसले चाहिँ नि यो सार्वजनिक महानगरको भूभागलाई अतिक्रमण गरेर बसेको छ। यो अहिलेदेखि होइन, म आफैले व्यक्तिगत रूपमा 3 महिना अगाडिदेखि अनुगमन गरिरहेको छु। यहाँ उहाँहरूले यस्तै गर्नुभएको छ। महानगरपालिका डिएस साहबलाई भन्यो, यहाँ इन्चार्जहरू को छन् तिनीहरूलाई भनेर कारवाही गराउनुहोस् भनेर भन्नुभएको छ। मसँग नम्बर छ, यदि यहाँबाट कारवाही भएन भने म डिएस साहबलाई फोन गर्छु, डिएस साहबलाई यहीँ बोलाउँछु, डिएस साहबले लिएर गएर थुन्नुहुन्छ उहाँलाई। पऱ्यो नि अभियानको तर्फबाट सम्पूर्ण साथीहरू यस्ता फोहोरीहरूलाई कारवाही हुनुपर्छ भनेर गृह मन्त्रालय मन्त्रीज्यूले नि भनिरहनु भएको छ। तपाईँको चाहिँ नि संविधानमा ऐनमा पनि फोहोरीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ नि कानुनले त्यो बन्दित गरेको छ। कानुनले बन्दित गरेको कुरा चाहिँ नि राज्यका वर्दीधारी सिपाहीहरूले उहाँहरूलाई कारवाही गर्ने अधिकार छ। जनताको तर्फबाट अभियानको चाहिँ नि जागरुकताको हिसाबले हाम्रो अभियानलाई हामीले जागरुक बनाउँदै हामी सबै अभियन्ता साथीहरू पारिपट्टि जान म विशेष अनुरोध पनि गर्दछु। र तपाईँहरू जो जो हुनुहुन्छ धादिङ एन्ड लमजुङ खुदी बुलबुले गेस्ट हाउस, तपाईँहरू को हुनुहुन्छ? यो अगाडिपट्टिको भाग तपाईँहरूले सफा गर्ने जिम्मा हो। बेलुका तपाईँहरूको गेस्ट हाउसमा तपाईँहरू यहाँबाट मान्छे टिपेर लिएर गएर सुताउने, पैसा लिने, खुवाउने, पियाउने, अनि यो ठाउँको जिम्मा तपाईँ नलिने, तपाईँहरू उप पनि कारवाही हुन्छ। अभियानले एकदम निगरानी राखिरहेछ। तपाईँको होटेलको फोहोरहरूदेखि यावत कुराहरू, राति कस्ता मान्छेहरू हिँड्छन् होइन, आफ्नो घर अगाडि भएपछि रोड अगाडि ख्याल गर्नुपर्छ, त्यो नागरिकको जिम्मा हो। नत्र भोलि यहाँ केही घटना घट्यो, त्यो घटनामा तपाईँ नै पर्नुभयो भने त्यसको जिम्मा कसले लिन्छ? जबसम्म नागरिक जागरुक हुँदैन, जबसम्म नागरिक सचेत हुँदैन, जबसम्म नागरिकले आफ्नो आफ्नो सार्वजनिक सम्पत्ति, घर अगाडिका चाहिँ सार्वजनिक ऐतिहासिक धरोहरहरूको संरक्षण गर्दैन, तबसम्म यो समाज परिवर्तन हुँदैन। यो तितो यथार्थ हो। हामीले आज 111औं हप्तासम्म चक्रपथ सरसफाई अभियान सञ्चालन गर्दै गर्दा आज फेरि हामी यही अवस्थामा छौँ। यहाँ हिजो क्विन्टलका क्विन्टल फोहोरहरू त छैनन्, तर फेरि यहाँ फोहोरी प्रवृत्तिहरू बढिरहेका छन्। यसलाई हाम्रो अभियानले निर्मूल पार्छ। आदरणीय साथीहरू, हामी सबै अगाडि बढौँ। अगाडि बढेर अगाडिपट्टिको भाग जुन हामीले
त्यहाँ चाहिँ के रहेछ दिदी? उहाँ यो चाहिँ तपाईँकै हो, तपाईँहरूकै हो? अनि यहाँ बाटोमा फाल्नु भएको छ एउटा,
ल जाऊ जाऊ, जाइहाल्नु। अब तपाईँलाई अहिले चान्स दिया हो भने यहाँ बात गरेर के फाइदा छैन।
ल बेलुकासम्ममा सबै क्लियर गर्नुहोस् है।
यो यहाँ अहिले गइहाले भनेर ढुक्क पर्ने होइन फेरि।
सगै फाल्नुहोस् है बुवा, यो हेर्नुहोस् त, यो बाहिर फाल्नु भएको छ, हजुरलाई थाहा हुनुपर्ने हो नि त बुवा है। अबदेखि यो बाहिर नफालिदिनुहोस् है। यो यति धेरै सामानहरू भित्रै काम गरिदिएको भए हुन्थ्यो नि होइन? अब जति इन्कम हुन्छ एउटा बरु अर्को ठाउँ खोल्ने, तर बाटोमा तपाईँले फालेदेखि भने अर्कोले फाल्छ, अर्कोले फाल्छ।
एटिएम
एटिएम कार्ड, एटिएममा पैसा राख्ने ठाउँ, एटिएम बनाउने ठाउँ नै बाहिर यसरी फाल्यो भने होइन,
बनाउने ठाउँ होइन, एटिएम भत्किएको ल्याएर फालेको हो।
लक्ष्मीलाई झन् जतन मार्नु पाउँदैन, भित्र लगेर लक्ष्मीलाई त
फालेकोले
उनीहरूले कबाडीबाट उठायो ल्याएर फाले हो।
लक्ष्मीलाई झन् बाहिर फाल्ने, भित्र जतन गर्नुपर्छ। लक्ष्मीलाई बाहिर फाल्दा जम्मै फोहोर बनाउने।
ल अब नगरिदिनुहोस् है बुवा है, अर्कोचोटि आएर यो चाहिँ लिन नपरोस् है। हस्, हामी देख्न सक्छौँ यो भागमा जुन किसिमको एउटा चाहिँ साथ मिलेको छ, यो उत्साहलाई चाहिँ सलाम ठोक्नै पर्ने हुन्छ। र हामी आशा गर्न चाहन्छौँ कि पल्लो भागको फोहोर पनि अझै सफा हुनेछ र हामीलाई हेर्नुभएका तमाम तमाम देश विदेशमा बस्ने तपाईँ सबैलाई सलाम ठोक्न चाहन्छु यो निस्वार्थ कामका लागि। एकछिन है, एकछिन दाइ, यो निस्वार्थ कामको लागि, एकछिन है, यो निस्वार्थ कामका लागि लाग्नुभएका नेपाली प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, नगर प्रहरीलाई पनि हृदयदेखि सलाम ठोक्नै पर्ने हुन्छ। र यो साइडमा मैले देखिरहेको छु फोहोरको अझै दुर्गन्धित छ। यो नजिकै स्कुल छ, स्कुल अगाडिको फोहोरको हालत देख्नुहोस्। नजिकै स्कुल छ, स्कुल अगाडिको फोहोर छ, बडा अचम्म छ।
स्कुलमा ज्ञान लिनेहरू, किताबको कापी पढ्नेहरू र केही किताबको कापीलाई इक्जामको बेला चिट चोरेर पास हुनेहरूका लागि शिक्षा होइन। पढ्ने किताब, किताबको आफ्नो कोठा सफा हुनेहरू र कोठा अगाडि फोहोर हुनेहरूलाई नगर्नुहोस्। र कुनै आफ्नो स्वार्थले लागेका अभियन्ताहरू सफाई अभियन्ता हुँदैनन्। हामीले निस्वार्थ रूपमा 200 हप्ता भइसक्यो, हामी निस्वार्थ रूपमा लागेका छौँ र निस्वार्थ रूपमा सफाइ गरेका छौँ। कसैको फोहोर टिपेको भिडियो खिचेर भाइरल बनाएर सफाई अभियन्ता हुनेवाला अभियन्ता होइनन्। जसले निस्वार्थ भावनामा लागेका छन् उनीहरूका लागि सलाम ठोक्नुपर्छ। हामी भिडियो खिचेर भाइरल बनाउनेलाई सफाई अभियन्ता मान्दैनौँ। देशका कुना कुनामा निस्वार्थ रूपमा लागेका, जसलाई चाहिँ साँच्चै परिवर्तन गर्नुपर्छ भनेर लागेका, जसलाई कुनै आफ्नो इमेज डाउन भइसकेपछि सफाइबाट इमेज बनाउनु पर्छ भन्नेहरूभन्दा जो निस्वार्थ रूपमा गाउँदेखि सहरसम्म आएर सफाइमा लागिरहेका छन्, देशका हरेक नेपाली, चाहे सशस्त्र प्रहरी होस्, चाहे नेपाल प्रहरी होस्, चाहे नगर प्रहरी होस्, उहाँहरू सबैलाई सलाम ठोक्नुपर्छ। केपी खनाल पनि ठुलो होइन र केपी खनाल पनि सफाई अभियन्ता होइन। सफाई अभियन्ता त्यो हो जसले चाहिँ निस्वार्थ रूपमा काम गरिरहनु भएका छ, लागिरहनु भएको छ। बिहान आफ्नो चाहिँ देशलाई कोसिस गर्ने केपी भाइलाई सलाम भन्नुभएको छ। Thank you so much दाई। र अझै फेरि आशा गर्न चाहन्छु बिहानदेखि आफ्नो ड्युटी छोडेर आफ्नो मोबाइलमा निरन्तर यो लाइभ हेरिरहनुभएका देशका हरेक नेपालीलाई पनि मेरो तर्फबाट सलाम छ। देख्न सक्छौँ यो भागको हालत, देख्न सक्छौँ यो भागको यो हालत, देख्न सक्छौँ यो हालतलाई परिमार्जित गर्ने ठाउँ अर्को पनि यहाँ भेटिएको छ। आपका है ये शिला आपको हो? अनि यो बाहिर राख्ने हो त?
होइन, रुममा जान्छ।
कतिखेर जान्छ?
अहिले शामको।
शामको जान्छ। दिनभरि बाहिर राख्नुहुन्छ। एउटा पसल किन्नुहोस् न दाई, तपाईँको राखा देखेर अरूले राख्छ।
लजमा राख्छ। होइन, केही राख्दैन।
कहाँ हो हजुरको घर?
यो फोहोर उठा हाल्ने गाडीमा, यो फोहोर चाहिँ गाडीमा हाल्देऊ न, त्यो फोहोर चाहिँ गाडीमा हाल्देऊ त। अर्कोचोटि अब आउँदा फेरि रहेछ भने हामी लान्छौँ नि फेरि एक एकवटा मसला फेरि।
खेमजी दाइले हेरिरहनु भएको छ।
यो त कहाँ फाल्न दिन्छ, नगरपालिका लानै पाउँदैन नि। यहाँ सुन त,
होइन, त साफ हुन्छ यो सबै।
अबदेखि यहाँ नराख्नुहोस् है बाहिर।
यो सफा गरेर राख है भाइ, हो तिमीहरूले यो सामान छ, यो सफा गर है। ल ल सफा गर, ल ल ल सफा गरेर राख्नु पार। अनि यहाँ थुपारे पनि यो सबै झ्यास थुपारेर यसमा के सामान राख्ने?
तपाईँकै अगाडि गुटखा यो खाली खुट्टा आउनु भएको छ, चप्पल छैन? चप्पल लाउनुहोस् न यार, आफै फोहोर गर्नुहुन्छ, आफै आफ्नो मृत्यु बनाइरहनु भएको छ। चप्पल लाएर काम गर्नुहोस्। हामी देख्न सक्छौँ यो भागमा सफाइको काम, यो भागमा सफाइको नारा, यो भागमा सफाइका कामहरू निकै उत्साहजनक लागिरहेका छन्। र सफाइ गर्ने काम मात्र होइन, यी महलसम्म बस्ने, यो ठाउँमा बस्ने नागरिकसम्म भिडियो नपुग्यो भने सफाइ गरेको, लाइभ गरेको अस्तित्व हुँदैन। र आज मात्र चिन्नुभएका व्यक्ति जसले चाहिँ क्यामेरामा केपी खनाल देखिँदैन, भिडियो खिच्नेले पनि सफाइ गर्नुहोस् भन्ने मान्छेले एकचोटि प्रोफाइल खोलेर हेर्नुहोला हामी कति सफाइमा लागेका छौँ भन्ने कुरा। र एकजना हेर्ने हुन्छ भने निश्चय पनि अर्को देखाउने पनि हुनैपर्छ। र हामीलाई हेर्नुभएका, निरन्तर अपडेटमा हुनुभएका तपाईँ सबै नेपालीलाई धन्यवाद दिन चाहन्छौँ। यो सफाइको क्रान्ति हो, सफाइको क्रान्तिमा हामी छौँ, हामी बन्दुकको क्रान्ति होइन, सफाइको क्रान्तिमा लाग्न चाहन्छौँ। र यो सफाइको क्रान्ति तपाईँ हामीबाट सुरुवात गर्नुपर्छ। अब झाडु लिएर होइन, अब झाडुको सफाइ। ओहो, यो त गन्नै आउने, यो के रहेछ? बाफ्रे,
यो साह्रै छ, यो पुरै समाज नै परिवर्तन गर्नलाई एउटा नै लाउनु पर्ने रहेछ।
कस्तो ठाउँ रहेछ बाफ्रे, यो फोहोरको हालत, भातै भात, यो ठाउँको फोहोरको हालत। साइट। र यो हालत यो महलमा बस्नेले थाहा छैन, यो हालत यो महलमा बस्ने मान्छेसम्म पुगाउन सकेका छैनौँ। हामी अझै कति पछाडि छौँ। कसैका गानाहरू निकै छिटो भाइरल हुन्छन्, कसैका नराम्रा चिजहरू निकै छिटो सबैसम्म पुग्छ, तर सफाइका कुराहरू किन पुग्दैनन्? किन राज्यका हरेक नेपालीले भिडियो सेयर गर्न लाज मान्छन्?
यो कुरामा निकै कठिनाइ छ। हामी चिनिनुपर्छ भन्ने छैन, तर यो धरतीलाई सफा गर्ने हरेक नागरिकको काम र यो धरतीलाई फोहोर गर्ने हरेक नागरिकको त्यो जिम्मेवारी, जसले आफ्नो धरतीलाई फोहोर गर्नुपर्छ भन्ने जो जिम्मेवारी बोकेको छ, धरतीलाई फोहोर गर्नुपर्छ भन्ने जिम्मेवारी बोकेका नागरिकसम्म किन यो भिडियो पुग्दैन? यसप्रति हामी सबै लाग्नुपर्छ। त्यसैले आउनुहोस्, यो क्रान्तिमा लागौँ। यो क्रान्ति सफाइको क्रान्ति हो। आउनुहोस्, हाम्रा निरन्तर सफाइका अपडेटहरू हेर्दै जानुहोस्, हामीसँग जोडिनुहोस्। कति फ्रेन्ड हुनुहुन्छ होला, कति फ्रेन्ड हुनुहुन्न होला, तर हामीसँग जोडिनुहोस्। हामी यसै अनुरूप कुनै पैसा लिने दायित्वले होइन, यसै अनुरूप हाम्रा भिडियोहरू युट्युबमा हेर्दै गर्दा केपी खनाल च्यानल आउँछ भने निःशुल्क रूपमा सब्सक्राइब गरिदिनुहोस्। त्यो भिडियो, त्यो च्यानल न पैसा कमाउने हुनेछ न मोनिटाइज हुने हुनेछ। हामी निस्वार्थमा लागेका छौँ। अहिलेसम्म 4000 सदस्य हुनुहुन्छ युट्युबमा। हामी आशा गर्छौँ हरेक नेपालीसम्म यो भिडियो पुगोस्, हरेक नेपालीले चाहिँ त्यो भिडियो हरेक नेपालीसम्म पुगाउने प्रयास गर्नुहोस्। गुड जब सर लेख्नु भएको छ, यो हो नि त लाइन भनेर जलबहादुर लोप्चनजीले हेर्दै हुनुहुन्छ। Thank you so much. र कमेन्टको निकै कमी देख्छु मैले, कमेन्टको निकै कमी देख्छु। यहाँ आमादेखि थुप्रै आन्टीहरू आउनुभएको छ। यो गन्ध आइरहेको छ बुवा, हजुरलाई गन्ध आइरहेको छैन?
गन्ध आएको छ, गन्ध आए पनि त्यसलाई चाहिँ गन्ध आए पनि सफा त गर्नु पर्यो, गन्ध नआउने।
बाफ्रे, गन्धले भरिएको छ यो ठाउँ। बडा अचम्म लाग्छ यो ठाउँका मान्छेहरू अझै किनसम्म सचेत भएनन्, बडा अचम्म लाग्छ। हामी कति दिनसम्म सफाइ गर्ने, बडा अचम्म लाग्छ। हामी कति दिनसम्म झाडु ल्याउने र कति दिनसम्म हरेक नेपालीलाई सेयर गर्नुहोस् भन्ने। बढी जान्नेहरूले त आफ्नो भिडियो सेयर गर भन्छ, आफै भाइरल हुन खोज्छ भन्छन्। हामी कति दिनसम्म अर्काको बेइज्जत गर्न खोज्ने र कति दिनसम्म हामी आफै भाइरल हुने भनेर जनताका नाममा कसिङ्गर बन्ने, फोहोरीका नाममा हामी एक्लो कहिलेसम्म बन्ने, यो तपाईँ हाम्रो हातमा छ। एकजना राज छेत्रीले हेर्दै हुनुहुन्छ, तपाईँ क्यामेरा मात्र लिने हो कि भन्नुभएको छ। उहाँले पनि फेरि भन्नुभयो, उहाँलाई हाम्रो अभियानबारे थाहा नहुन सक्छ। आन्टी हजुर साउजी हो, भाडामा बस्ने हुनुहुन्छ, जे भए पनि अब यो पसल हजुरहरूकै हो नि होइन? अब आज त झाडु मार्नुभयो, अब सधैँ कति दिन झाडु मार्न सक्नुहुन्छ आन्टी?
सधैँ बाँच्छ नि भाइ हामी।
त्यही त, सधैँ कति दिनसम्म झाडु मार्ने भने?
अब के गर्ने त, अब अनि ठाउँ मार्नै पर्यो।
अब सम्झाउनु पर्यो कि आमा, तपाईँले झाडु आज हामी आएको मार्नुहुन्छ, अर्को शनिबार मार्नुहुन्छ, कति दिनसम्म झाडु मार्न सक्नुहुन्छ? पसलमा ग्राहकहरू आएर गइहाल्छन् तपाईँ झाडु मारेको देख्दा।
पसल अगाडि त मैले सफाइ राख्छु भाइ सधैँ।
राख्नुहुन्छ, तर चाहिँ पसलमा आउने गुटखा खाने खैनी खाने मान्छेलाई चाहिँ फोहोर नगरिदिनुहोस्, बाहिर फोहोर फाल्यो भने कारबाही हुन्छ भनिदिनुहोस् न। त्यो नभनेर तपाईँले झाडु मार्नु परेको छ क्या। त्यति तपाईँले निःशुल्क रूपमा भनिदिएको भए तपाईँले झाडु मार्नु पर्थेन कि? पक्का भन्नुहुन्छ? अर्कोचोटि आउँदाखेरि यो आँगन सफा भएको देखियोस्, झाडु मारेको नदेखियोस् है। हस्, ओके। हामी फेरि पनि यो पसलको भागमा छौँ, यो साइडमा छौँ र यहाँ नेपाली सेना, नेपाल प्रहरी थुप्रै अभियन्ता हुनुहुन्छ र सशस्त्रलाई धन्यवाद दिनका लागि thank you APF लेखिदिनु होला, thank you APF लेखिदिनु होला। र तपाईँको निःशुल्क एक किसिमको चाहिँ त्यो कमेन्टले हामीलाई अझै सशस्त्रलाई अझै ऊर्जा मिल्छ।
गर्ने अनि यो घरको मान्छेलाई चाहिँ तपाईँको एम्बुलेन्स लिएर आउनु पर्यो भने खै ठाउँ, गाडी त यस्तो लामो बनाएर पो राख्ने हो। यो के हो? यो व्यवहारिकता हो यो? तिलक सर के हो
यो एकदम चाहिँ नराम्रो हो। यसले चाहिँ धेरै कुराको चाहिँ यसले चाहिँ असर पार्ने हुन्छ। तसर्थ यो गाडी तुरुन्तै यसलाई चाहिँ सही ठाउँमा राख्नुहोस् त तुरुन्त।
महानगरपालिका, नेपाल पुलिस तुरुन्त यो गाडीलाई स्ट्यान्ड गरेर यसलाई लामो गरे। एउटा ज्ञान हामीले के सिकायौँ भने बाटोलाई पुरै कब्जा गरेर बस्ने अधिकार कसले दियो यिनीहरूलाई? आफ्नो व्यावसायिक प्रयोजनको लागि यत्रो महानगरको भूभाग गाडी कब्जा गरेर राख्ने, बाटो छेकेर कमसेकम एक ठाउँबाट एउटा तरिका हुन्छ नि, भित्र लिएर गएर सही ठाउँमा डम्पिङ गर्ने, बाहिर रोडमा सिमेन्टीका बोरा डुवाङ डुवाङ उडाएर सिमेन्टीको धुलोहरू मान्छेलाई चाहिँ त्यो वातावरणमा प्रभाव पार्ने यस्तो खालको बिजनेस गर्ने मान्छेहरूलाई पनि राज्यले कारवाही गर्नुपर्छ। सायद यदि म युवा ठाउँमा हुन्थेँ भने मैले गरेर देखाउँथेँ कारवाही भने कस्तो हुन्छ भनेर। साथीहरू हामी अगाडि बढौँ। हेर्नुहोस्, बोले मात्र होइन, हामीले फोहोर पनि उठाइरहेछौँ।
विभिन्न ठाउँमा सफाइ पनि गरेका छौँ, फोहोरीहरूलाई कारबाही गरेका छौँ, गरिबहरूलाई सहयोग गरेका छौँ, दुर्घटना भएको ठाउँमा बिरामीहरूलाई बचाएको छौँ, रगत नहुने मान्छेलाई आफ्नो शरीरबाट रगत दिएका छौँ। तर तपाईँहरूमा हुनुपर्ने व्यवहारिकता के हो तपाईँहरूले बुझ्नुपर्छ। जबसम्म तपाईँहरू आम प्लिज कुरो तपाईँले यसलाई लामो राख्नु, यसरी यो एउटा तरिका हेर्नुहोस्। अस्ति म तपाईँलाई प्र्याक्टिकल्ली भन्छु, म हाइवेमा गाडी चल्दै थिएँ, एउटा टिप्परले एउटा प्राइभेट कारलाई यस्तो गर्यो, त्यो माथि छु भनेर पुरा हेर्ने।
Thank you APF लेख्नेहरूलाई धन्यवाद। अब thank you APF लेख्नेको नाम म पढ्छु
तपाईँहरूको त्यो ज्यादती विरुद्ध नागरिकहरू लड्यो भने तपाईँहरूलाई फेरि व्यवसाय गर्न गाह्रो हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एउटा व्यवहारिकता, एउटा सिस्टममा तपाईँहरू जानुपर्छ। यो मैले भनिरहेको छु तपाईँहरूलाई, प्लिज तपाईँहरूले गाडी किन यस्तो लाइनै राख्नु भएको? अनि
र नेपाल प्रहरीलाई पनि thank you भनेर लेखिदिनु होला।
गाडी तपाईँ राज्यको बाटो
र मैले एपिएफलाई धन्यवाद दिनेहरूलाई thank you भन्न चाहन्छु। किशन लिम्बुजीले thank you APF लेख्नु भएको छ। सन्जु खत्री कार्कीजीले thank you APF लेख्नु भएको छ। गुड जब फ्रम युएसएबाट लेख्नु भएको छ। ल केपी खनाल भविष्यको कर्णधार हुनुभएको छ, thank you so much. र thank you APF लेखेसँगै अब thank you Nepal police भनेर चाहिँ लेखिदिनु होला, जसले सफाइमा साथ दिइरहनु भएको छ, ताकि thank you Nepal police भनेर तपाईँले निःशुल्क कमेन्ट गर्दै गर्दा नेपाल प्रहरीको माथिल्लो निकायसम्म यो भिडियो पुगोस्, ताकि उनीहरूले हाम्रा अन्य काममा हामीलाई धेरै अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारो हुँदाखेरि साथ दिन सकुन्। तपाईँको टाढा बसेर पनि निःशुल्क कमेन्टले हामीलाई अझै ऊर्जा मिल्छ। यो भागमा देख्न सक्छौँ।
रामेछाप खाजा घर। हामी योभन्दा अगाडि पनि आएको थियौँ नि दिदी, अनुहार मेरो देख्नुभयो नि होइन? तर आफूले सफा गर्दै गर्दा दिदी यो गर्नुहोस्, यो तपाईँहरू यो गाडी के त्यो गाडीमा हालिदिने के भन्ने होइन, गाडीमा हालिदिनुहोस् न उचालेर।
यहाँ सम्झाउनुहोस् न मुकुन्दजी,
खोइ को ए भाइ यो यहाँबाट ननिकाल, हामी आएपछि निकाल्ने, हामी आएपछि सफा गर्ने। खोइ गाडी, खोइ त्यो गाडी आऊ, यहाँ आऊ, गाडी आऊ, यसलाई हाल, गाडीमा हाल। यो यसको जिम्मा म लिन्छु, गाडीमा हाल। यिनीहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म कारबाही हुन्न नि तबसम्म केही हुन्न। तिमीहरूको व्यवसाय गरेर आएको ठाउँ हो, हुँदैन। कोही धनी गरिब भन्ने हुन्न। यसलाई तुरन्त गाडीमा उचालेर हालिदिइहाल। यसको जिम्मा म लिन्छु। को आउनुपर्छ आओ, महानगरपालिकाबाट जाने, जरिवाना काट्ने, राज्यलाई गल्ती गरेपछि राज्यलाई जरिवाना तिर्ने अनि आउने। यदि राज्यले तिराउन सक्दैन भने हामी तिराउँछौँ।
यहाँ आन्टीलाई सम्झाउँदै हुनुहुन्थ्यो नि मुकुन्दजी, उहाँलाई अझै टिप्दै अहिले टिप्दै हुनुहुन्छ।
आन्टी यो यतातिर सबै बाहिर नि, यहाँतिर यो अगाडिको भाग तपाईँले जिम्मा लिनु पऱ्यो क्या रामेछापे आन्टी। यो सफाइ यहाँ लिनुहोस्। तपाईँलाई कसैले गाली गर्यो के गर्यो भन्नुहोस्, फोन नम्बर छोडिदिन्छु बरु हामी। तर यो अगाडि गर्नुहोस् न, यो हालिदियो, यो ए भन्ने होइन के हालिदिने हो गाडीमा।
हाल्नै पर्दैन, यो ट्याङ्की चाहिँ नहालिदिउँ, पानी नबोकौँ, पानी नबोकौँ होइन। हामी देख्न सक्छौँ यो भागमा निकै सक्रियताका साथमा लागिरहेका छन् साथीहरू, निकै सक्रियताका रूपमा लागिरहेका छन् यो टिमहरू। र thank you Nepal police भनेर पनि कमेन्ट आइरहेको छ। Thank you every one. निःशुल्क रूपमा 400 जनाले thank you Nepal police भन्दै गर्दा पक्कै पनि नेपाल प्रहरीका उच्च तहमा बस्ने, नेपाल प्रहरीका उच्च तहमा बस्ने व्यक्तित्वहरूले हेरिरहनु भएको होला र उहाँलाई गर्व लागोस् कि हाम्रा निरन्तर काममा एक विदेशबाट बस्ने नेपालीले thank you Nepal police भन्दै गर्दा नेपालमा हामी काम गरिरहेका अभियन्तालाई साथ मिल्ने गर्छ। त्यो काम गरिदिने तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु र आफू बसेको देश र आफू बस्ने ठाउँ पनि पछाडि लेखिदिनु होला ताकि हाम्रो निरन्तरता कति छ भन्ने कुराहरू देखिन्छ। हेर्नुहोस्, अब नेपाल पुलिसलाई thank you भनेसँगै अब thank you all team भनेर पनि कमेन्ट गरिदिनु होला र सकिन्छ भने यो भिडियो लाइक गर्नुभएको छ भने लाइक गर्नु होला। यो पसल हो, के चाहिँ भएछ, के भएछ?
सर एकछिन बाहिर आइदिनु पऱ्यो।
जाउँ सर।
हुनसक्छ दुधसागरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, आफ्नो अगाडि त सफा गर्नु भएको छ, तर यो साइडमा सर प्लिज यो के हो सर? यो
घरपेटीको काम हो त्यो।
कसको गल्ती हो सर? यो घरपेटीको नम्बर दिनुहोस्, नोट गर्नुहोस् अङ्कल, घरपेटीको नम्बर, नाम।
घरपेटीको नम्बर मसँग छैन। अब उहाँ चाहिँ 10-11 यहाँ बस्नुहुन्न, उता अन्त्य बस्नु।
यहाँ को छ यो जिम्मा लिने म्यानेजरहरू यो बिल्डिङको कोही होला नि?
अब खोइ माथि बनाउँदैछन्, त्यसको लागि सामान झरे हो। अब को कोले हो त्यो थाहा छैन।
जे भए पनि तपाईँले भाडा त दिनुहुन्छ नि, कसलाई तिर्नुहुन्छ?
गुर्खा त
कसलाई तिर्नुहुन्छ?
घरपेटीले तिर्छौँ।
हो, घरपेटीको नम्बर दिनुहोस्।
हाम्रो घरपेटी
नम्बर त थाहा हुन्छ होला, भन्नुहोस् न।
कम्पनी तपाईँहरूको कम्पनी, त्यसो भए तपाईँहरूको कम्पनी सबै आउनुहोस् तपाईँ यहाँ माथि। भाइ बाबु यता हेर,
प्लिज भाइ यता हेर यता।
भनेपछि कम्पनी भनेपछि त्यो
मिलेर सफाइ गरौँ साथीहरू, मिलेर सफाइ गरौँ, आफ्नो गाउँठाउँलाई सफा सुग्घर राखौँ।
होइन,
आफ्नो गाउँठाउँ सफा सुग्घर बनाउने अभियानमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढौँ। हेर्नुहोस् यस्ता खालका फोहोरहरू कमसेकम यो बिल्डिङको मूल्य
यो त कहाँ माथि दाइ, हजुरले भने जस्तो यो कहाँ माथिबाट बनेको आउँछ त, गुटका माथिबाट आउँछ र भने। ग्लोभ्स दिनुहोस् उहाँलाई, ग्लोभ्स ग्लोभ्स, एकछिन एकछिन, उहाँलाई ग्लोभ्स लगाउनुहोस् न, ग्लोभ्स ग्लोभ्स ग्लोभ्स।
जबसम्म मान्छेको सोच परिवर्तन हुँदैन केपी भाइले आफ्नो मन परिवर्तन गर्नुपर्छ भनेर।
ए बाबा ग्लोभ्स दिनुहोस् न उहाँलाई,
ठिक हो भाइ तिमीले भने, जबसम्म मान्छेको मन सोच
ग्लोभ्स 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 कोसँग छ?
महानगरपालिका सहित घरमा गएर यो घरबेटीको
हेलो दिदी, ग्लोभ्स दिनु न। छैन, सक्यो। ए
भाइ पन्जा लगाउनु।
हजुरले एउटा उ ल्याउनु न, हजुरको उ छ डेक्ची, के भन्छ त्यसलाई, खार्ने बेल्चा छ, उ यो बेल्चाले गर्नुहोस् त, यो बेल्चाले। अब यो त कहाँ माथिबाट आउँछ त अङ्कल?
यो हामीले एउटाले मात्रै यो बिल्डिङमा त कति बस्छन् बस्छ।
त्यो सबैलाई भन्नु पर्यो क्या, सबैलाई भन्नु पर्यो।
कम्पनीले गर्ने हो, हामीले जिम्मा लिने हो भन्नुभयो, अहिले फेरि त्यो भन्दै हुनुहुन्छ।
त्यो जिम्मा हामीले लिने भनेको छैन नि त। यो हाम्रो
होइन ठिक छ। यो भित्र बाफ्रे, यो भित्र हेर्नुहोस् त,
साथीहरू हामीले महानगरपालिका सहितलाई घरबेटीको नम्बर उपलब्ध गराइसकेका छौँ र उहाँले तुरुन्त म
बाफ्रे, यो भित्र जान त नपर्ने हो मैले, तर बाफ्रे यो भित्रको फोहोर, बाफ्रे बाफ, यो माथिको महल र यहाँ तलको फोहोर हेर्दाखेरि लाजै लाग्छ हो।
यो जतिले धनी भयो प्रहरीमाथि केही हुँदैन, ढुक्क हुनुहोस्। यस्ता धनी भनिका विशेष कारवाही गर्नुपर्छ।
यो हेर्नुहोस् त, यो फोहोर कति धेरै फोहोर हो, आमामामामा यो फोहोर।
ल बाहिर चाहिँ यति चाहिँ सफा गर्नु।
दुधसागरको सर प्लिज हजुरलाई विशेष विशेषमा धन्यवाद पनि दिन चाहन्छु। प्रणाम साथीहरू, कसैलाई पनि हामीले नराम्रो वचनले नबोलौँ, हामी सबै मिलिजुली सफाइ गरौँ र अनि तपाईँहरूको लागि, तपाईँहरूको स्वास्थ्यको लागि।
माफी चाहन्छौँ, हाम्रो नेटवर्कको अभावले लाइभ डिस्कनेक्ट भयो। र
हावा कति आउँछ गाडी आउँछ आउँछ मात्रै यो यहाँ
हजुरको यो डेरी अगाडि छ नि त होइन, हजुरको दुध सागर डेरी छ है, डेरी अगाडि यो मिठाई पसल छ, मिठाई पसल अगाडि यो फोहोर हुँदाखेरि गाह्रो हुन्छ के।
डेरी होइन मिठाई हो
तपाईँको भनेको त एकदम अमूल्य चिज हो।
त्यो हो। अब यहाँ अब सबै बनाउने उ गर्ने यसरी त्यो दिउँसो तपाईँ आउनुभयो भने यहाँ धुलो कति आउँछ र यो पराग हामीले त बेच्दैन नि, गाडी आउँछ आउँछ परागको छुट्टाहरू यो सबै फोहोर हो।
हजुर हजुर,
घर हो कि फोहोर खाने हो?
के हो
यति धेरै छ हेर्नुहोस् त अङ्कल। अब तपाईँको पसल छ नि त मिठाई अरे क्या, मिठाई पसलभित्र मिठाई पसलको छेउमा यत्रो फोहोर हुँदाखेरि के स्वादले खाने भन्नुहोस् त ल।
अगाडि ठिक छ
यो फोहोरको गन्ध त जान्छ नि त, हजुरलाई असर परेको छ नि त।
त्यो अलिकति घरबेटीको व्यवस्थापन कमी भएर मात्रै
त्यही त घरबेटीको व्यवस्थापनका लागि हजुरहरूले उठाउनु पर्यो क्या।
अब हामी पहल उठाउँछौँ यसको लागि। मलाई अब खास म मात्रै फोकसमा पऱ्यो नि, यो घरमा कम्तीमा पनि कतिजना छ मान्छे बस्ने, सबैलाई भन्नु पऱ्यो यो त्यो एउटालाई मात्रै होइन नि त।
सबैलाई भन्नु पर्यो,
यो यस्तो काम गर्नु।
यस्तो गरेर आमामा आफू बस्ने घरमा यस्तो फोहोर एरियामै।
हेर्नुहोस् त आमामामामा, यो बस्ने घरमा घरको मालिक को हुन् त्यो हामीलाई थाहा छैन, तर हाम्रो जिम्मेवारी यो देश सफा गर्नु हो। र माफी चाहन्छौँ, अघिको नेटवर्क कनेक्सनले गर्दा हाम्रो लाइभ डिस्कनेक्ट भयो। र यो गुटखा खाने मान्छेहरू पनि बडा अचम्म छ, हेर्नुहोस् त, गुटकै गुटकाको खोल छ, गुटकै गुटका छ। र यसो भनिरहँदा हाम्रो निःशुल्क रूपमा बिना पैसा बिना मोनिटाइज हुने हाम्रो युट्युब च्यानललाई युट्युबमा गएर सब्सक्राइब गर्ने कतिजना हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि हामीलाई अझै खुसी लाग्न सकोस् र हाम्रा हरेक भिडियोहरू, हाम्रा हरेक कामहरू जो निःशुल्क रूपमा भोलि गएर ट्रेन्डिङसम्म। उफ, यो फोहोर भनेको निकै गाह्रो, पसलको अगाडिको फोहोरले अझै दुर्गन्धित बनाएको छ।
ओहो, के छ सर, सन्चै हुनुहुन्छ? एकदमै।
बर्थडे थियो है हिजो, अनि फेसबुकमा थियो त।
होइन, मेरो थिएन।
अनि
ए खै आयो, कसैले उ गर्यो होला पहिलाको फोटो।
साथीहरू, यो महानगरपालिका सैसाब हाम्रा कहाँ छन्, हाम्रा ठिकाहरू कहाँ छन्, बोलाएर यो बाँसहरू सब हटाइदिनुहोस्। यो यसरी चाहिँ व्यवसाय गैर धन्दा गर्ने ठाउँ हो यो,
हामीले देख्न सक्छौँ।
सब हालिदिनुहोस्। यो कस्तो खालको व्यवसाय
बाफ्रे, यो हालत, यहाँ जलाउने ठाउँ छ।
फोहोरहरू छ, के हो यस्तो हुन्छ? तपाईँहरू हेर्नुहोस् त फोहोरहरू, तपाईँहरू बस्ने ठाउँ वरिपरि तपाईँहरू कस्तो ठाउँमा बसेर खाना खाइरहनु विचार गर्नुहोस्। झिँगा भन्केको छ, फोहोरहरू छन्, यस्तो ठाउँमा बसेर चाहिँ नि खाना खानु हुँदैन। दिदी बुढो होइन, जसलाई बोलाउनुहोस्, महानगरपालिका जानुहोस्, यसरी व्यापार गर्ने ठाउँ होइन। तपाईँले कति कर दिनु भएको छ राज्यलाई?
बाफ्रे, यो जाली
भन्नुहुन्छ नि म गरिब हो, राज्यलाई कर नदिकन व्यवसाय गर्नु भएको। तपाईँहरू जस्तो सबलाई धनी गरिब भन्ने होइन, सबलाई कारवाही हुन्छ।
बाहिर किन निकाल्नु भएको? बाहिर निकाल्ने हो।
बाहिर निकालेको त होइन नि, यो पहिलेदेखि लागेको छ।
म गरिब हो भन्ने, मसँग सम्पत्ति छैन भन्ने, राज्यलाई कर नदिने, राज्यसँग डाँठी छरी राज्यलाई चाहिँ सिकाउने यस्ता खालका नागरिकहरू हामीले सचेतना पर्ने हुन्छ।
भित्र हालिदिनुहोस् है, यो बाहिर राखेको होइन।
हाम्रो अभियानको मेन त्यसै भन्छ देश बनाउनको लागि नागरिकले गर्नुपर्ने
ल जाउँ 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 जाउँ, उहाँले हटाउनुहुन्छ यो।
यो फोहोर त फोहोर त
कर्तव्य त्यो तपाईँहरूले जबसम्म बुझ्नुहुन्न तबसम्म देश बन्नेवाला छैन। साथीहरू, समाज बन्नेवाला छैन। जबसम्म हामीले हाम्रो समाज, हाम्रो वातावरण सफा गर्न सक्दैनौँ तबसम्म देशलाई सुन्दर बनाउने कल्पना मात्र हो, त्यो सपना मात्र हो। साथीहरू, यो बाँस मैले भनेको छु, हालिदिनुहोस्, 10वटा जति हालिदिनुहोस्, कारवाही गर्नुहोस् के उहाँलाई। अहिलेसम्म उहाँले कति बेच्नुभयो, कति फाइदा कमाउनु भयो, किन चुप लगाइरहनु भएको छ सर?
नै बाँच्दै नहालौँ, बाँच्दै नहालौँ, बाँच नहालौँ।
हाल्नुहोस्, हाल्नुहोस् प्लिज।
मुकुन्दजी,
के भयो?
चिट काटौँ, चिट काटौँ, चिट काटौँ, बरु नहालौँ। गुड जब।
जरिमाना काटिहाल्नुपर्छ है,
अँ
जरिमाना काट्नुहोस्।
जरिमाना काट्नुपर्छ यसलाई। के
अँ अँ
महानगरपालिका लेटर प्याड केही छैन है त। ठिक छ, आइमाई हुनुहुन्छ, नारीलाई हामी सम्मान गर्छौँ, हाम्रो अभियानले सम्मान गर्छ, तर तपाईँलाई भनेर दिदी नारी भनेर हामीले छोड्दैछौँ होइन, तर यसलाई जिम्मेवार गर्नुहोस्। फेरि अर्कोचोटि यो देख्यो भने फेरि तपाईँलाई कारबाही हुन्छ। ठिक छ, हाम्रो अभियानको साथीहरू हामी अगाडि बढौँ। हामीले यो सिमेन्ट पसल हेर्नुहोस्, त्यहाँ अगाडि फोहोर छ, भन्नुहोस् न सबैले, हेर्नुहोस् को छ त्यहाँ पसलमा, सफाइ गर्नु परेन। सिमेन्ट यसरी रोडभरि जम्मै सिमेन्टै सिमेन्ट फ्याँक्ने ठाउँ हो यो। अगाडि राखेर सिमेन्टहरू यसरी व्यापार गर्ने मान्छेको स्वास्थ्यमाथि खेलबाड गर्ने काम गर्न पाइन्छ? छिर्नुहोस् भित्र।
कहाँ छन्? यहाँ छन् मालिक।
को हुनुहुन्छ यहाँ साउजी?
मालिक खै उहाँ नै हो?
मालिक को हुनुहुन्छ हजुर? मालिक साहब, हजुर म्यानेजर हुनुहुन्छ?
ऊ पछाडि हुनुहुन्थ्यो क्या हो? साउजी,
साउजी हुनुहुन्न दाइ?
उहाँ नै हो क्या हो?
ल उ त्यो सिमेन्ट पसल अगाडिपट्टि त्यो कुचोले सफा गरौँ, बढाएर
बढाएर है।
सधैँभरि बढाएर, जब हामी आउँछौँ अनि बढाएर हिँड्छौँ सधैँभरि। यो हेर्नुहोस् त, यी आफ्नो ल तपाईँहरूको फोहोर हो नि यो, कति अव्यवहारिक तपाईँहरूको डस्टबिन छैन? तपाईँहरूलाई कतिचोटि सिकाउने के? तपाईँहरू आफ्नै पसल अगाडिलाई प्रमाण हेर्नुहोस् न, यी कति सम्झाउने, कति भन्ने। एउटा हद हुन्छ, एउटा लिमिटेड हुन्छ, एउटा लिमिटेसन हुन्छ। एउटा फोहोर फाल्ने भाँडो छैन, व्यवसाय गर्नको लागि बाहिर बाहिर सामान चाहिँ राख्न सक्ने, एउटा सानो डस्टबिन राख्न नसक्ने, यत्रा करोडौँको व्यापार गर्ने, ल्यान्ड क्रुजर चढ्ने, प्राडो चढ्ने, अनि पसले अगाडि फोहोर फाल्ने, यो गल्ती होइन? ल यहाँ को छ यहाँको फोहोरवाला कार्ड बनाउनुहोस्, उहाँको चेक गर्नुहोस्, छ छैन? त्यो दाइलाई भनेर कार्ड छ छैन चेक गर्नुहोस्, अन the spot card बनाउनुहोस्, अन the spot गर्नुहोस्। जे काम गर्नुहुन्छ तपाईँहरू सही निर्णय अहिले भर्खरै लिनुहोस्, नत्र अहिले उपलब्धि हासिल गर्दैन। हामी उपलब्धि हासिल गर्ने काम गर्ने हो। यो सफाइ गरौँ, यो हेर्नुहोस् त, यो पसलेलाई गर्ने हो, त्यो दाइलाई सफा गर्न लगाउने हो, यो सफाइ गर्न लगाउनुहोस्। यो
यो हेर्नुहोस् त, यो पसलको हालत यो।
हेर्नुहोस् साथीहरू, हामीले देखिरहेका छौँ यहाँ कपुरको बिरुवा छ।
र फेरि पनि सक्रिय रूपमा लाइक पुगेको छैन।
हामीले प्रकृतिको पनि सर्जना गरौँ, यो ठाउँ चाहिँ हामीले सफाइ गरौँ। यो यति प्लिज हामी अभियन्ता साथीहरू, यो झाडु साडु के छ, यो घाँसहरू यसो उखाल, यो कपुरको रुख भने यस्तो रुख हो, यसले चाहिँ राम्रो अक्सिजन प्रोभाइड गर्छ, चिसो अक्सिजन।
यो जलाउने को हो फेरि? को हो जलाउने? यो आन्टी, यो जलाउने को हो?
कपुर हो यो
यो कसले जलाइरहेको छ यहाँ?
एकदमै राम्रो चिज हो। यस्तो चिजहरूलाई जगेर्ना गरौँ। हेर्नुहोस् त्यो फलफुलहरूले सिसाहरू फालेर भनेर कति भन्ने।
उहाँहरूले जलाएको यो? तपाईँले जलाओ? तपाईँले हो? कसले हो त? होइन किन भन्नुहुन्छ? निभाउनुहोस् न, हावा कुरा गर्नुहुन्छ। तपाईँभन्दा उहाँलाई निभाइदिनुहोस्। पानी लिएर आउनुहोस्, तपाईँ पानी लिएर आउनुहोस्। अझ होइन भन्नुहुन्छ क्या? हावा जस्तो मान्छे।
पानी ल्याउनु छिटो।
घर अगाडि फोहोर गर्ने, शनिबार फोहोर उठाउने, जब मानिसहरू आए, ए अब पागलहरू आए, यिनीहरू फोहोर टिप्न आए, त्यही हो।
आउनुहोस् दाइ, उहाँले नै हो, उहाँले टिप्नुहुन्छ।
तपाईँहरूले आफ्नो ठाउँ हेर्नुहोस् त, यो अगाडि भएको हरियाली
त्यो आगो जलाउने होइन नि त, आयो भन्दैमा पायो भन्दैमा जलाउने हो, तपाईँलाई असर पर्छ यो।
प्लिज यसरी यो हो, यो कारबाही गर्नुहोस् उसलाई, अहिले भर्खर महानगरपालिका खोइ उसलाई कारबाही गर्नुहोस् अहिले भर्खर।
निभायो, खोलेर निकाल्नुहोस्। त्यो आगो जलाएको छ उसले यहाँ।
यसरी प्लास्टिक यो ठाउँ बिगार्ने नै यिनीहरू हुन्।
तपाईँले बाले होइन, कस्तो कुरा गर्नुहुन्छ दाइ?
तपाईँले अहिले भर्खर बाले होइन यो, नत्र तपाईँले किन पानी लिएर आएर निभाउनु भयो? प्लिज साउले भनेन, सुन्नुहोस् ल, उहाँलाई कारबाही गर्नुहोस् ल, तपाईँ गाडीमा हिँड्नुहोस्, तपाईँलाई छोड्नु नलाउनुहोस्।
कसले फालेको, कसले बालेको, बालेको को हो भन्नुहोस् त?
कुरा भइसक्यो, कुरा भइसक्यो।
कुरा कसले बालेको भन्नुहोस् त?
के भयो? सफाइ गर्ने।
यो लिएर जानुहोस्। यो
यो के छ यो होटेलवाले? दिदी अगाडि यस्तै हुन्छ सबको व्यवसाय? दिदी हेर्नु त यस्तो हुन्छ, अलिकति सफाइ गरौँ न दिदी, अलिकति सफा भएर बाँच्न सिकौँ न हामी।
आउने ग्राहकलाई पनि फोहोर नहोस् क्या।
दिदी सफा गरौँ, बढारौँ। आफ्नो कस्टमरहरूलाई चिया खाएर जाने बेलामा गिलास त्यहाँ तपाईँले भाँडा माझ्ने ठाउँसम्म राख भने नि राख्छन्, तपाईँ नभए पनि आफै झिकेर खान्छन्, तपाईँको काउन्टरमा पैसा राखिदिन्छन्, तैपनि तपाईँहरू सफाइ गर्न सक्नुहुन्न। फोहोरी मानसिकतामा कति दिन बाँच्नुहुन्छ? हेर्नुहोस् यो व्यापारीहरूले हेर्नुहोस्, यो कपडा व्यापारीहरू, यो पात फुक्नेहरूको फोहोर हो।
अब यो पुरै सफा गर्नुहोस् है, अबदेखि फोहोर नगर्न भनिदिनुहोस् है।
यो कपडा पसलवालाहरू जो छन्, यो टहरो फाल्ने, यो टहरो के छ साथीहरू, सबै मिलेर टहरो फालिदिएर
माथि चिया पसल, तल फोहोर, निकै गाह्रो कन्डिसन। र हामी लगभग लगभग पहिलो चरणको कामलाई अन्तिम चरण बनाउँदैछौँ र आजसम्म हेरिदिने व्यक्तित्वहरू को को हुनुहुन्छ, अहिलेसम्म हेरिरहनु भएको कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, 500 जनाले हेरिरहनु भएको छ भने 500 जनाको एक एक कमेन्ट आओस् भन्ने हामी चाहन्छौँ र हाम्रो अभियानलाई निरन्तर साथ दिने तपाईँहरू सबैलाई सलाम ठोक्न चाहन्छौँ।
साथीहरू, यो हाम्रो व्यवस्थित गरौँ सर, यसलाई व्यवस्थित गरौँ। यसलाई अलि बिरुवाहरू भएको ठाउँमा, शीतल ठाउँमा होइन, कुनै मन्दिर जस्तो त्यस्तो ठाउँमा यसलाई चाहिँ पोस्ट अगाडि हेर्नुहोस्, महानगरपालिकाको पोस्ट अगाडि हेर्नुहोस् सही साहब, यसको जिम्मा कसले लिने? तपाईँहरूलाई जनताको अगाडि प्रश्न चिन्ह खडा हुने काम तपाईँले किन गर्नु?
कहाँ छ प्रहरी चौकी? प्रहरी चौकी कहाँ छ?
महानगरपालिकाको पोस्ट लुगा तपाईँहरू त्यहाँ फेर्नुहुन्छ, तपाईँहरूको अगाडि हेर्नुहोस् त फोहोर, यसको जिम्मा हेर्नु पर्यो नि सर एकदमै होइन। हेर्नुहोस् हाम्रो टहरामाथि त्यहाँ हिल्टीहरूलाई यो त्यो झार्नुहोस्, यो टायरहरू सबै झार्नुहोस्, सब फोहोरहरू सफा गर्नुहोस्। हाम्रो पोस्ट हो यो, यसलाई सफा गरौँ। हामी फोहोरीहरू होइनौँ, हामी सफाहरू हौँ, हामीले यसको सफाइ गर्नुपर्छ। यो झारौँ, यो टायरहरू झारौँ। तपाईँको बरु यो हावाले उडाउँछ भने म किलाहरू लिएर आएर फलाममा म आफै कस्दिन लगाइन्छु, तपाईँको गर्नुहुन्छ नि? ठिक
सही हो।
ठिक छ।
ए दाइ, हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यो साथीहरू अगाडि
हेर्नेहरूलाई
यी हेर्नेहरूलाई के भन्ने केपी भाइ, यिनीहरूले सुनिरहेका छन्, कमसेकम सकारात्मक सोच त पाइरहेका होलान्। यदि सबै हेरेका मान्छेहरू आएर सफाइ गर्ने हो भने यो देश 3 महिनामा परिवर्तन हुन्छ। जो जसले हेरिरहेको छन् नि सबै आएर हामीसँग काम गर्ने हो, फोहोर उठाउने हो भने यो देश 77वटा जिल्ला 3 महिनामा सफाइ हुन्छ, 3 महिनामा।
हेर्नुहोस् त, ए हेर्नेलाई के सुझाव दिनुहुन्छ?
यदि सबैले हात बाँधेर बस्नु भएन भने भाइ त्यो हात नबानौँ, हामी फोहोर टिपिरहेको छौँ, मलाई हात बाँध्ने मान्छे मन पर्दैन। कि जानुहोस् कि फोहोर टिप्न आउनुहोस्, आफ्नो ठाउँको सफाइको जिम्मा गर्नुहोस्। तपाईँहरू मास्क पन्जाहरू छ हामीसँग, तपाईँहरू आएर हाम्रो कार्यक्रममा बरु सफाइ गर्न सक्नुहुन्छ। यो घुम्ती हो टाटा सुमो टिकट काउन्टर, खोइ को हुनुहुन्छ त्यहाँ?
पक्कै पनि
उठाउनुहोस् यो।
बोलाउनुहोस्, बोलाउनुहोस् त्यसलाई।
सार्वजनिक ठाउँमा तपाईँले यसरी चाहिँ टिकट काउन्टर राख्नुहुन्छ? को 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 हुनुहुन्छ यो? भड्काइदिनुहोस् यो। को कसको राजा यो? यो कसको?
कसको हो दाइ?
यो काउन्टर
काउन्टरमा बस्ने मान्छे को छ? के बोल्नु बाबुलाल टोकेछ नि। मुकुन्दजी जाँदै हुनुहुन्छ, मुकुन्दजीलाई धेरै धेरै धन्यवाद दिन्छु।
म भाइको बारुलाले टोकेछ त्यहाँ अघि फोहोर उठाउने क्रममा, म हस्पिटल, त्यो बारुलाले टोके अलिक डेन्जरै हुन्छ क्या, सुनिन सक्छ, म फेरि आइहाल्छु।
धेरै तपाईँलाई धेरैले सम्झिरहनु भएको छ, thank you है।
Kathmandu महानगरपालिकाको साथीहरू कहाँ हुनुहुन्छ? हामीले यो अगाडिपट्टि मिनी गोसाइकुण्ड
उहाँलाई धेरैले धन्यवाद दिनुहोला। Thank you मुकुन्दजी लेखिदिनु होला, जसले यति एक्टिभ तरिकाले चाहिँ काम गर्ने प्रयास गर्नुभयो, स्पिकिङ गर्नुभयो, होस्ट गर्नुभयो।
भाइको एकजना त्यहाँ अरियानले टाउकोमा टोकेको छ, यो उसको टाउकोमा थोरै घाउ र सुन्निएको छ, अरियाले चाहिँ अलिकति डेन्जरै हुन्छ।
र मुकुन्दजीलाई सबैले thank you भनिदिनु होला, जसले चाहिँ यति निःशुल्क रूपमा चाहिँ उहाँले होस्ट गर्नुभयो, सबैलाई चाहिँ माइकिङबाट चाहिँ सूचना दिनुभयो। त्यो काम गर्ने हाम्रो आदरणीय मुकुन्दजीलाई thank you Mukundji भनेर कमेन्ट गरिदिनु होला। र म फेरि जोड्न चाहन्छु तपाईँहरू सबैलाई।
दिनसम्मको यात्रामा
र कसैले दादागिरीको प्रकाश भन्नुभएको छ, कुनै दादागिरीको प्रकाश होइन। फोहोर टिप्नुहोस् भन्दै गर्दा कसैको घर लुटेको भए, कसैको घर भाँजिएको भए चाहिँ दादागिरी हुन्थ्यो। तर देशका लागि केही गरौँ भन्दाखेरि सायद यो दादागिरी हुन्छ जस्तो मलाई लाग्दैन र हामीलाई चाहना पनि छैन दादागिरी गर्ने।
मैले प्लिज दाइ, हाम्रो बम्बो दाइ, बम्बोको पाखुरा ठुलो छ दाइ, तपाईँ आइदिनु पर्यो प्लिज हाम्रो अभियान।
यहाँ माथिबाट हेर्नेको सङ्ख्या देख्न सक्छौँ हामी। निकै सुन्दर तरिकाले हेरिरहनु भएको छ, माथिबाट हेर्दै हुनुहुन्छ। लाग्छ कि कुनै ठुलो मन्त्री आउनुभएको छ यहाँ। हेर्नेको घुइँचो काम गर्ने भन्दा बढी हुन्छ।
साथीहरू, यो हामीले किनभने हामी मन हुने मान्छेलाई खोज्ने मान्छे हो क्या, जोसँग मन ठुलो छ हामी त्यो मान्छेलाई हेर्छौँ क्या। मन कस्तो छ भनेर चेक गर्छौँ हामीले। हेर्नुहोस्, गर्दन ठुला हुँदैमा, पाखुरा ठुला हुँदैमा मान्छेको मन नहुन सक्छ, तर फेरि मान्छे सानो छ उसँग मन हुन सक्छ, फेरि पाखुरा ठुलो छ उसँग झन् 8 मन हुन सक्छ। यदि उसले सपोर्ट गर्यो भने केही हुन सक्छ। प्लिज तपाईँ एक्सर्साइज गर्ने मान्छे, तपाईँ वातावरण प्रेमी हुनुपर्छ। हेरी त रहनु भएको छ, मैले तपाईँलाई अनुरोध गरिरहेको छु, प्लिज यो सार्वजनिक ठाउँबाट तपाईँ जतिको मान्छेलाई यो अवेरनेस कार्यक्रमले बोलाउँदा तपाईँ आउनुहुन्न, प्लिज आउनुहोस्। तपाईँ जस्तो युवाहरू आउनुपर्छ, अनि पो देश परिवर्तन हुन्छ। हामी हात बाँधेर बस्ने होइन साथी, हामी
प्रहरीको दुई चारजना साथी जानुपर्छ यहाँ पछाडिपट्टि।
के छ त्यहाँ
त्यहाँनिर त्यो बाँसहरू निकाल्नु सकिएन कि अलिक बलियो बलियो
साथीहरू, हाम्रो प्रहरीको साथीभाइहरू, जवानहरू, नौजवान साथीभाइहरू, बल त बरु मैसँग छ, आउनुहोस् तपाईँहरू, मसँगै आउनुहोस्, मैसँग छ बरु बल, आउनुहोस्।
यो गाडी त भरिसक्यो है।
ल ल एक एक टोका साहबले एक एक।
मलाई एकैछिनलाई साबुन दिनु न।
मान्छेहरूलाई अलिकति थोरै लाज र शरम हुनुपर्छ साथीहरू। कपडा लाउँदैमा लाज शरम छोपिने कुरा होइन। जबसम्म आफ्नो गाउँठाउँलाई सफा सुग्घर राख्न सकिन्न, फेरि सफा गाउँलेहरूको अगाडि फोहोरी गाउँको इज्जत हुँदैन। भोलि गङ्गबु सफा हुँदै गर्दा, बाइपास सफा हुँदै गर्दा माछा पोखरी फोहोर भयो भने के हुन्छ? यहाँका घरधनीहरू आनाको 1 करोडमा जग्गा बिक्छ भन्नेहरू, तपाईँहरूले यो ठाउँको माया गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले यहाँ सफाइ गर्नुपर्छ कि पर्दैन? प्लिज तपाईँहरूले जबसम्म सफाइ गर्नुहुन्न, तपाईँहरू आनामा करोडौँको बार्गेनिङ गर्नुहुन्छ, ठुला ठुला व्यापार व्यवसाय सञ्चालन गर्नुभएको छ, तर सार्वजनिक ठाउँलाई संरक्षण गर्नुहुन्न, त्यसको संवर्धन गर्नुहुन्न र त्यसलाई सही सदुपयोग गर्न सक्नुहुन्न भने नागरिक हुनुको हैसियत छैन। एउटा सभ्य नागरिक हुनुको लागि के के कुरा चाहिन्छ? हामीले स्कुल पढ्दा देशभक्तिका कुराहरू सिकेका छौँ, हामीले वातावरणीय अवस्थाहरू मध्यनजर गरेका छौँ। आज विश्वको प्रदूषित देशहरूमध्ये नेपाल पर्ने भइसक्यो, टप 10 भित्र पर्छ। विश्वको फोहोरी सहरहरूमध्ये काठमाडौँ पर्छ। के यसलाई चासोको विषय बनाउनु पर्दैन? जो जसले सुनेर बसिरहनु भएको छ, तपाईँहरू सबैले आफ्नो ठाउँमा, कोही सर्लाहीको हुनुहोला, कोही अर्घाखाँचीको हुनुहोला, कोही प्युठानको हुनुहोला, कोही बागलुङको हुनुहोला, कोही म्याग्दीको हुनुहोला, सबैले अभियानलाई यो इच वान टिच वान, एकजनाले पढाएर अर्कोलाई पढाउनुहोस्। तपाईँहरूले त्यहाँ मैले देखिरहेको साथीहरू चिया खाइरहनु भएको छ, भन्नुहोस् फोहोर फाल्नको लागि एकचोटि मन परिवर्तन गर्नुहोस्, अनि मात्र सभ्य समाज निर्माण हुन्छ, अनि यहाँको वातावरणीय अवस्था सुदृढ हुन्छ। यो काउन्टर खुल्ने समय कति बजे छ? टाटा सुमो टिकट काउन्टरको अलिकति यो सार्वजनिक ठाउँ नै अगाडि राखेर उसले चाहिँ यो दुरुपयोग गरेको छ, यसलाई महानगरपालिकाले विशेष कारवाही गरोस्। हामीले देखिरहेका छौँ औषधि पसले दाइ प्लिज बाहिर आइदिनु।
र फेरि पनि आशा गर्छु तपाईँहरू सबैको निःशुल्क कमेन्ट आओस्।
मैले त्यहाँ फोहोर फ्याँक्दै गर्दा तपाईँको
यहाँ मैले देखिरहेको छु कस्तो अचम्म लाग्यो मलाई त भन्नुभएको छ एकजना सरले।
त्योभन्दा अगाडि आएर सफाइ गरौँ मिलिजुली सबैले।
पक्कै पनि आजदेखि हेर्नुभयो तपाईँले।
ल हेर्नुहोस्, यो फोहोर बाल्ने परम्परा छ यहाँ, फोहोर बाल्ने परम्पराको पनि अन्त्य हुनुपर्छ।
र मिलनजीले,
प्लिज सबैजना दाइ दिदीभाइ तपाईँहरू सम्पूर्ण व्यवसायी साथीभाइहरू को को हुनुहुन्छ तपाईँ को हो नि, यो आइदिनु पऱ्यो, सबै आइदिनु पऱ्यो।
मोहन गुरुजीले गुड जब लेखिरहनु भएको छ, thank you so much Mohanji.
को हुनुहुन्छ यहाँ?
जीवन लम्साजीले गुड जब लेखिरहनु भएको छ। र म चाहन्छु कि तपाईँहरू सबैको कमेन्ट पढ्न सकु, तपाईँहरू सबैको म्यासेज पढ्न सकु भन्ने मेरो चाहिँ चाहना हो। तर म चाहन्छु कि तपाईँहरू सबैको फेरि निःशुल्क साथ मिलोस् भन्ने पनि चाहना छ। र म चाहन्छु तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, पशु हुन् भन्ने पनि कुरा गर्नुपर्छ एकजना सरले। Thank you so much sir. जीवनजीले good जब लेखिरहनु भएको छ, thank you so much Jeevan sir. र हामी करिबन करिबन अन्तिम अवस्थामा छौँ र यो यात्रामा अहिलेसम्म लाग्नुभएका सबै नेपालीहरूले एक एक कमेन्ट पढ्दै गरिदिनु होला।
पसल कोही कहाँ छ? पसलेहरू कहाँ छन्? प्लिज दिदी एकछिन निक्लिनु यता यो कोही न्यु लुम्बिनी सञ्जीवी सफाइको लागि यता कोठाहरू ठिक छ, यो
सही हो भन्नुभएको छ, ब्रोदर भन्नुभएको छ, सुनरजीले गुड जब लेखिरहनु भएको छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ रितेशजीले गुड जब लेखिरहनु
को हो क्या फोहोर गर्ने, यहाँ करेन्ट बस्ने, पराग बस्ने आमा
र त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ फोरीलाई 1000 जरिवाना दिनु पर्यो भन्नुभएको छ। सुमन ढोकाजीले गुड जब ब्रोदर लेखिरहनु भएको छ, मन कुमारजीले गुड लेखिरहनु भएको छ, सन्तोष तिमिल्सिनाले साह्रै राम्रो काम लेखिरहनु भएको छ। म तपाईँका कमेन्टहरू र नामसहित निःशुल्क रूपमा लिन्छु। जसले निस्वार्थ भावनामा यो देश बनाउन चाहिरहेको छ उहाँहरू सबैको नाम वाचन म गर्न चाहन्छु, ताकि उहाँहरूलाई लागोस् कि उहाँहरूको नाम वाचन गर्दै गर्दा म पनि नेपालमा आएर हामीसँगै झाडु मारिरहेको छु भन्ने महसुस होस्। लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र युट्युबमा हाम्रो भिडियो आउँदै गर्दा केपी खनाल च्यानल आउँछ भने निःशुल्क रूपमा सब्सक्राइब गरिदिनुहोस्, ताकि हामीले त्यो च्यानललाई पैसा कमाउने भाँडो बनाएका छैनौँ जो मोनिटाइज हुँदैन। ओके, यहाँ देख्न सक्छु मैले युएसएबाट हेर्दै हुनुहुन्छ, thank you so much युएसएमा बस्नुहुनेलाई।
सबै सफा गर्दै यहाँ जलाउँदै भनेको छ, यता वरिपरिको सफा गरेको फुटपाथको सब त हामीले त सब सफा गर्दै जलाएछौँ त।
यो जलाइरहनु भएको छ त।
तपाईँको यो
अब यो फुटपाथीहरूले गर्दा फोहोर गरेको छ होइन। अब यो सफा गऱ्यो नि, सफा गरेपछि त ठाउँ ठाउँमा तपाईँले के गर्नु पऱ्यो भने डस्टबिन राख्नु सक्नु पऱ्यो नि त। हामीले किन महानगर हामीले त फोहोर, हामी त फोहोरको पैसा दियौँ नि त, घरबाटको फोहोरको त्यो नि दिएको छौँ होइन।
यसो हो दाइ, सुन्नुहोस् न, यसो हो,
हाम्रो त छ त, हामीले त हाम्रो फोहोरको लागि त डस्टबिन राखेको छौँ त।
अब डस्टबिनको सुन्नुहोस् न, डस्टबिन राख्नु भएको छ नि।
अनि बाटोको लागि त डस्टबिन राख्नु सक्नु पऱ्यो नि त।
अब नेपालीलाई सुन्नुहोस् न, सुन्नुहोस् न, बाटोलाई डस्टबिन त राख्नु पर्यो, तर नेपालीलाई डस्टबिनमै फोहोर हाल्नुपर्छ भन्ने बानीको विकास भएको छैन। सुन्नुहोस् है, आज डस्टबिन हाल्यो भने भोलि चोरेर लिएर जान्छ।
त्यो बाटो अब त डस्टबिन त्यो त राख्न सक्नु राखेर हो भइहाल्यो त, काम काम छ
सुन्नुहोस् है, अब डस्टबिन राखेर कामै छैन क्या। हामीले 4-5 वटा राखेका छौँ।
अब यो पछि चाहिँ नि योसम्म गरेर सबै त्यो हामी तिनवटा चारवटा घर मिलेर यहाँसम्म गरेर यहाँ भर्याङ राख्ने होइन, यहाँ राख्ने तपाईँ सबै मिल्नुपर्छ है।
गर्छौँ, हामी मिल्छौँ।
यो पछि हामी
यो त हामी त भरेर राख्ने भनिरहेको छौँ।
सबै मिलेर पैसा उठाएर एउटा डस्टबिन टक टक
सबै गर्ने हो, त्यही हो।
हामीले त हाम्रो लागि तिनवटा पसलको लागि त मेरो त डस्टबिन छ, हामी त फोहोरको लागि त छ त।
राख्ने न। तपाईँले अगाडि भएको हुनाले तपाईँले जस पाउनुहुन्न क्या, गाली मात्रै।
तपाईँको त राम्रो छ हो, त्यो हो क्या कुरो।
गाली होइन, हामीले त यहाँ कति गाली गर्नु सधैँ
डस्टबिन
यहाँ फुटपाथ राख्ने, मेन चाहिँ फुटपाथ राख्ने कि माथि फुटपाथ राख्ने सबै त्यहाँ फाल्ने, सबै फाल्ने छ नि।
फुटपाथले गर्दा फोहोर होइन, प्लास्टिक सबै फाल्छ। अब सधैँ
तपाईँ हेर्न आउनुहोस्,
उनीहरूले अरूलाई नि पैसा त दिया हुन्छ नि।
अब यहाँ सफा गरेर फालेर फालेको छ। अब कति चाहिँ गर्ने क्या यहाँ?
3-4 बजेपछि होइन यहाँ पुरा फुटपाथ राख्न आउँछ, फुटपाथ राख्ने सबै त्यहीँ फालिदिने।
अनि फुटपाथले अहिले भर्खर छुट्यो
फुटबललाई महानगरपालिकाले राख्न दिएको हो कि
अब त्यो हामीलाई थाहा भएन।
खै थाहा छैन, यहाँ राख्ने बेलुका हेर्न आउनु न, यहाँ सबै फुटपाथ हुन्छ।
अब यहाँ प्लास्टिक यो हाम्रो प्लास्टिक हेर्नु, कपडाको प्लास्टिक छ,
महानगरकै
शनिबार भर्न भयो होला।
कति चाहिँ गर्नु क्या? अब यहाँ सबै उड्या हावाले उडाउँछ, पसल अगाडि फोहोर छ।
है?
अब कोही प्लास्टिक त्यहाँ जम्मा गरेर यहाँ ल्याएर पोलिदिन्छौँ, होइन भने त्यहाँ डस्टबिन सब फोहोर आएको बेला त्यहाँ फोहोरमा फालिदिन्छौँ, नभए पोल ल्याइदिन्छ पोले। कति चाहिँ गर्नु क्या? अनि भयो त्यो त भयो। अब यहाँ खाने अब हेर्नु, अब बाटो हिँड्ने मान्छेहरूले फोहोर फाल्छ। अब त्यो के हो, फेरि सधैँ सफा गरेर हिँड्नु त भ्याइँदैन नि त।
यसका लागि यहाँको व्यापार व्यवसायी सङ्घले, यहाँको व्यवसायी सङ्घले
यो त हामीले सधैँ हामीले फाले होइन नि त। त्यो भनेको त सफा गरेपछि त डस्टबिन राख्ने व्यवस्था नै हुनु पऱ्यो नि त। त्यो भएपछि पो अलिकति डस्टबिन नै फाल्छ त।
डस्टबिन त यसो हो सर, डस्टबिन त हामी पनि कुनै सरकारी निकायबाट झाडु मार्न आएका होइनौँ होइन।
अब कति चाहिँ गर्नु क्या हामीले?
सुन्नुहोस्, हामी पनि डस्टबिन त
सधैँ यो सफा गरेर पोलेछौँ त, हो कि?
डस्टबिन आफैले राख्ने हो आफ्नो आफ्नो अगाडि।
डस्टबिन आफैले राख्ने हो।
डस्टबिन त हाम्रो छ,
तपाईँ एक्लैले गर्ने होइन।
हो
हाम्रो फोहोर त त्यही छ त।
तपाईँ सुन्नु न, वरिपरि 10वटा सटर छ, 20वटा सटर छ, सबैजना मिल्ने हो नि त, सबैजना मिलेर गर्ने हो।
त्यो त आफ्नो आफ्नो सडरको फोहोर, आफ्नो ठाउँको त फोहोर त आफूले सफा, यो त बाटोको फोहोर हो नि त।
यहाँ त
उहाँहरूले गर्नुहुन्छ किन के
अब त बाटोको फोहोर पनि हामीले सफा गरेर पोल्दैछौँ नि। सम्भव भयो फोहोरै फाल्दैछौँ, भएन पोल्दैछौँ।
मुकुन्द दाइ,
कति चाहिँ गर्नु त?
उहाँहरूले गर्नुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ, डस्टबिन बाहिर राख्नु पऱ्यो, यहाँका फुटपाथहरूले गरिरहेको छन्।
सही कुरो तपाईँले भनेको कुरो सही कुरो। यहाँ डस्टबिन राख्ने होइन, हो राख्नु पर्यो।
होइन, डस्टबिन राख्नु पऱ्यो। अब अब यहाँ के अरे कपडा बेच, कपडा यो सबै कपडाको प्लास्टिक
पुरै जलिरहेछ हो।
हो कि होइन? हेर्नुहोस् कपडा
तर यो जलाउने चाहिँ हजुरहरूले जलाइरहनु भएको छ नि।
तपाईँले भनेको कुरा
हामी त हाम्रो फोहोरहरू अगाडि भएको त्यहाँ डस्टबिन राखेको छौँ, फालेको छौँ होइन।
हो होइन, प्लिज सर, हो तपाईँले गर्नुहुन्छ होइन, तर त्यहाँ बसेर हेर्नुहोस् क्या, यहाँ कसले फोहोर गर्छ हेर्नुहोस्
होइन, त्यो त गाली गरिरहेको छ नि त।
भनेर छुच्चो हो र सर।
यता हेर्नुहोस्,
हेर्नुहोस्, 100मा फोन गरेर फोहोरीलाई कारबाही गराउन सक्नुहुन्छ।
यता सुन्नुहोस् त, मेरो कुरा सुन्नु,
बुझ्नुभयो नि? जति विवाद गरे नि केही छैन, आखिर अगाडिको ठाउँ सफा गर्न हामीले नै पर्छ।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु है।
सुन्नु, हामी टाइम बर्बाद नगरौँ।
यहाँको फोहोर उडेर आउँछ,
उहाँहरूको
तर यो जलाउने काम चाहिँ नगरिदिनु भन्नु न।
मेरो पसल फोहोर हो होइन,
अब हजुरहरूले जलाउनुहुन्छ नि, नजलाइदिनुहोस् क्या है,
अगाडि बढौँ, सक्नुहुन्छ
है
आफ्नो घर अगाडिको पसल सफाइ गर्ने कसैले यदि
फोहोर गरौँ न, यदि सक्नुहुन्न बिन्ती छ, टाइम बर्बाद नगरौँ,
होइन,
नजलाइदिनुहोस्। उहाँले जलाइरहनु भएको छ कि त्यो नजलाइदिनुहोस्,
होइन, सफा गरिरहेको छ, कति गर्नु,
जलाउनु चाहिँ नजलाउनुहोस् है, जलाउनु चाहिँ नजलाउनु।
जलाउने चाहिँ काम नगर्नुहोस् है दाइ।
अरूले फोहोर गरेर
यो अङ्क दाइ हजुरले राम्रो गर्नुभएको छ, राम्रो छ, हजुरको पसल चिटिक्क छ, तर नजलाइदिनुहोस् है फोहोर।
जति कति कति
हजुरहरूले जलाइरहनु भएको छ नि, अब फोहोर चाहिँ नजलाइदिनुहोस् है।
अब जति सब जम्मा गरेर अब भनेसम्म के अरे सफा गरेर दिन गाडी आउँदैन, अनि हावा आउँछ उडाएर मेरो पसल अगाडि आउँछ।
त्यो आफ्नो अगाडि सकेसम्म सफा गरौँ भन्ने हो त। जाऊ होइन,
मैले त भाग्नुसम्म त गरेको छु त होइन, फोहोर आएको छ,
आफ्नो अगाडि।
अहिले नगरे कहिले
अब जति गाली गरे नि के गर्नु र, मेरो
ए भाइ,
गर्ने?
पसल त फोहोर भइरहेको नि त।
त्यो एउटा कुरो के भने सबैको सहभागिता आफ्नो अगाडि यसो सफा गरौँ भन्ने भयो हाम्रो हाम्रो हामी
गर्नुपर्छ। शक्ति छैन भने हामी दिन्छौँ शक्ति, हामी आउँछौँ,
त्यो त हो, गर्नु त गरिरहेको छु नि, अब कति गर्नु, अब गाडी
हेर 3 विषय नागिसकेका मान्छे फोहोर टिप्न हिँडिरहेको छ।
आउनुपर्छ।
हे भाइ,
बाटो हिँड्ने यहीँ फालिदिएको फोहोर देखिन्छ यहाँ।
अघि बिहान ब्रेकफास्ट खाएर आएको, मेरो पेट घटिरहेछ। त्यस्तै हो, सेम टु you. यो कार्यक्रम पनि मलाई धेरै मनपर्छ, त्यही भएर म पछि लागिरहेको छु। म 2.5 घन्टा चाहिँ म चाहिँ त्योभन्दा बढी पनि म अझै दिन सक्छु समय।
आमाको नाम
मेरो नरदेवी गुरुङ।
नरदेवी आमाले निकै खुसीका साथ भनिरहनु भएको छ। अन्तिममा छौँ हामी, 500 जनाले हेरिरहनु भएको छ, 500 जनाले नरदेवी आमा thank you भनिदिनु होला, thank you आमा कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ आमा सबैलाई?
सबैलाई म आशीर्वाद दिन्छु, शक्ति मिलोस्, क्लिन सबै क्लिनमाथि चाहिँ सबैले नजर लगाओस्। अनुहार मात्रै सफा होइन, छेउछाउ पनि अरू शरीर पनि क्लिन होस् सबैको। म मेरो छोराछोरीमाथि त्यो भन्न चाहन्छु। म घरमा पनि मेरो यही हो, बाहिर पनि यही हो। म 2.5 घन्टा 3 घन्टा यो क्लिनमा चाहिँ ध्यान दिनेछु। मेरो जिन्दगी भएसम्म यो क्लिनमा ध्यान दिन्छु, किनभने मलाई भित्रैदेखि क्लिन मनपर्छ, अरूलाई नै मन परोस् मेरो सन्तानहरू। अब सारा संसार धरती आमाको सन्तानहरू, आकाश बाबाको सन्तानहरू, म धेरै धेरै शक्ति मिलोस् र क्लिनमा ध्यान दियोस्। एक नम्बरको चिज यही हो मैले जानेको।
एकदमै thank you so much आमा, धेरै राम्रो काम नरदेवी आमा है।
एक ल सरी, सरी है बाबा, ओ छोरो साउजी, सरी है। आमाको वचन सुनेर ध्यान दिनुहोस्, बोलाउनुहोस् आमालाई। हेल्प गर्नु छ भने म यहाँ जलाउन सहयोग गर्छु, म माटो ल्याउन सहयोग गर्छु, म अझै सक्छु। म 60 वर्षको भएँ, मलाई यो कुराहरू धेरै मन परेर म खोटाङ हलेसीमा जन्मेँ, अहिले जोरपाटीमा बस्छु। म गौधन गुरुङको सुपुत्री नरदेवी गुरुङ हुँ। मेरो नाम पनि बाबाले कुन दिनमा राखिदिनु भएछ नरदेवी गुरुङ। त्यस्तै देवीकै रूपमा चाहिँ म शक्ति लिएर चाहिँ मान्छेलाई हेल्प गर्न खोजिरहेको छु, या पाइरहेको छु। त्यही भएर म खुसी छु, भेरी ह्याप्पी, फुल ह्याप्पी, एकदम भेरी लाइक।
हाम्रो काम कस्तो लाग्छ आमा?
अनि धेरै मन परेर म सयौँ हप्तादेखि पनि अझै जति भए पनि मेरो जिन्दगी भएसम्म म यहाँ ध्यान दिनेछु।
एकदमै
अरूलाई पनि छोराछोरीलाई नि यसमा केन्द्रबिन्दु बनाएर आउनुहोस् भनेर चाहन्छु।
ओके आमा, thank you so much.
Okay, हजुरलाई पनि thank you.
धेरैले तपाईँलाई धन्यवाद दिइरहनु भएको छ आमा, धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ।
भेरी धेरै खुसी लागिरहेछ मलाई, किन यो कार्यक्रममा भाग लिएदेखि म धेरै खुसी छु। मेरो घरमा पनि खुसी छ, मेरो आफ्नो मान्छेहरू पनि खुसी छ।
फेसबुक हेर्नुहुन्छ हजुरको कोहीले?
अब म चाहिँ ट्राई गर्दैछु।
फेसबुक हेर्नुहोस् आमा, तपाईँको भिडियोमा धेरैले thank you आमा लेखिरहनु भएको छ, तपाईँलाई चिन्नेले त भन्छन् होला।
त्यही त मलाई मनपर्छ, हो मलाई मनपर्छ, मलाई मनपर्छ।
धेरै राम्रो हजुर,
हजुरहरू जस्तो यहाँ यो संस्थामा आएर यो कार्यक्रममा भाग लिएर हजुर जस्तो जेन्दार छोराहरू पाएँ, झन् म खुसी छु। म बिहान दुईटा ब्रेड खाएर आएको थिएँ, त्यो ब्रेडको त के, अहिले मलाई हजुरहरू देखेर मलाई धेरै शक्ति मिलिरहेछ। यस्तो यस्तो छोराको आमा हुँ हामी भनेर शिक्षा फैलियोस् भनेर म चाहिँ खुसी भइरहेको छु।
Thank you so much आमा है। ओके जाउँ हामी पल्लो साइड जाउँ आमा, पल्लो साइड। यो भागको पनि फोहोर, यताबाट आउनुहोस्। र thank you every one जसले हामीलाई साथ दिइरहनु भएको छ। एकछिन एकछिन आमा है, गाडीले पनि चिन्दैन कि दा, एकछिन रोक्नुहोस् है, आउनुहोस् आमा। फेरि गाडी ड्राइभरहरूले एकछिन रोकौँ दाइ। अनि अब जानुहुन्छ हजुरहरू?
होइन होइन होइन, म हजुरको नम्बर यहाँ डिलिट भएछ, नम्बर लिन्छु। हजुरले चाहिँ मलाई अलिकति मेरो निवासतिर पनि नजर लगाइदिन्छ भनेर मलाई आशा लागिरहेछ। ठिक छ,
ए हजुर, एकदमै आमा तपाईँ नम्बर टिप्नुहोस्, मेरो लिइराख्नुहोस् है।
म आशा गरेछु।
एकदमै हुन्छ।
म अहिले चाहिँ
र thank you.
देश र विकासको निमित्त, समृद्धिको निमित्त हामी आएका छौँ। त्यसकारण हामीले आज यो सबै सरसफाइ अभियानलाई हेर्दै गर्दाखेरि हामीले सबैभन्दा धेरै फोहोरबाट निस्किएको
ल आमा, मैले यो भिडियो बनाएको छु, पछि स्क्रिनसट गरेर फोटो खिचिदिन्छु ल। तपाईँहरू दुईवटा कहाँबाट? जोरपाटीबाट आउनुभएको छ। ल आमा, निकै सुन्दर तरिकाले फोटो खिचिएको छ हजुरको है।
ट्राई गर्छु।
हजुर,
मभन्दा धेरै राम्रो हाम्रो छोराहरूले चाहिँ के भन्छ बोल्ने सबै कुरो मिलोस् भनेर चाहिँ म चाहिँ जहिले पनि दससम्म जोडिरहेको हुन्छु।
Thank you so much आमा है, धेरै धन्यवाद। हस्। र thank you so much everyone. र धेरै धेरै धन्यवाद सबैलाई। म तपाईँका सबैका कमेन्टहरू लिन सकुला नसकुला, तर तपाईँहरू सबैलाई एउटा ऊर्जा चाहिँ दिन सक्छु। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। देश तथा विदेशमा बसेर हामीलाई चिन्नुहुने, हामीलाई साथ दिनुभएका तपाईँहरू सबैलाई हृदयदेखि सलाम। र अन्तिममा तपाईँहरूका सबैका कमेन्टहरू पढ्छु र फेरि पनि अनुरोध गरेँ, युट्युबमा हाम्रो च्यानल आउँदै गर्दा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यहाँ हेर्दै हुनुहुन्छ केपी भाइ, चमत्कार अत्यन्तै समसामयिक परिवर्तन जरुरी छ भन्नुभएको छ प्रितमजीले। सुनिताजीले गुड जब बाबु लेख्नु भएको छ, माया गुरुङजीले गुड जब लेखिरहनु भएको छ। त्यसै गरी कमेन्टहरू आएको छैन, तर पनि म आशा छु, ढुक्क छु तपाईँहरू सबैको कमेन्टहरू आओस्, तपाईँहरू सबैको माया मिलोस् र अर्को शुक्रबारभन्दा अगाडिको लागि पनि तपाईँहरू जोडिनु होला। र कमेन्टहरू आएको छैन तर पनि
धन्यवाद छ। कार्यक्रम समापन गरिदिनका लागि आदरणीय व्यक्तित्व संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु। र कति टन फोहोर उठ्यो सबैले आफ्नो फेसबुक वालमा कति टन फोहोर र कति मान्छे भनेर चाहिँ लेख्न नबिर्सनु होला, नोट गर्नु होला कृपया प्लिज।
धन्यवाद। धन्यवाद वरिष्ठ गायक तिलक बस्नेत र सम्पूर्ण अभियन्ताजीहरू। हाम्रो माझबाट सशस्त्र र नेपाल पुलिस बिदा भइसक्नु भएको छ। उहाँहरूको आफ्नो ड्युटीलाई पनि मध्यनजर हामीले राखिदिनुपर्छ। एकजना मान्छेले फोहोर टिप्दै हिँड्यो भने यो त पागल भएछ भन्छन्। एकजना मान्छेले फोहोर टिप्दै हिँड्यो भने यो मान्छे त पागल भएछ भन्छन्। धेरै मान्छेले फोहोर टिप्दै हिँड्यो भने नेपाल आमाले राम्रो सपुत जन्माइछन् भनेर भन्छन्। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरू लाज मान्नु हुँदैन। हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा, दिनले जम्मा 4 दिन यो देशको लागि यहाँ सबैले दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। र आज करिब हामी सम्पूर्ण महानुभावहरू अभियन्ताजीहरूको करिब 350 जनाको उपस्थिति र 9 टन फोहोर दुईटा गाडी टनाटन भएको छ, 9 टन फोहोर उठेको छ। सबैले आफ्नो आफ्नो फेसबुक वालमा त्यसलाई लेखेर पठाउनु होला ताकि
दाइ यो यहीँ पार्किङ हुन्छ सधैँ? सधैँ यहीँ पार्किङ हुन्छ यो कहिलेकाहीँ?
जान्ला बेला
तर यहाँ हेर्नुहोस् न, यहाँ यति धेरै फोहोर हुन्छ नि यो भागमा, कुरै नगरौँ क्या है। हजुरहरू त
यो हाम्रो यो क्युमा हिँड्ने हो यो गाडी होइन। अब हाम्रो 10 बजीको क्यु लाग्छ, त्यही भएर चाहिँ बस्छ।
त्यो त हिँड्न त हिँड्छ कि गुटखा सुटका खाँदाखेरि होइन, मैले पनि खायो भने यहीँ बाहिर फालिदिन्छु नि त। त्यही भएर चाहिँ सुन्दर बनाउनका लागि यो बनाउनु पऱ्यो। ऊ पछाडि लेख्नु भएको छ धादिङ काठमाडौँ आरुघाट, सुन्दर बनाउनु भएको छ, बसहरू ल्याएको चिबिक्क बनाउनु भएको छ। तर यही अनुसारको चाहिँ यो धरती पनि हुनु पऱ्यो क्या है। जस्तो फोटो राख्नु भएको छ नि पछाडि, त्यस्तै चाहिँ हाम्रो ठाउँ हुनु पऱ्यो क्या दाइ। हुन्छ? हस् हस्, ओके,
मुकुन्द सिलवाल भाइलाई यहाँ आएर आफ्नो दुई चारवटा कुराहरू राख्ने र आगामी शनिबार।
thank you. धेरै आज लाइभ बसियो, तपाईँहरू सबैको माया मिल्यो। अझै पनि हामीसँग जोडिनुहोला। केही प्रतिक्रिया छन् भने प्लिज म्यासेज गरिदिनु होला। थुप्रैको फ्रेन्ड रिक्वेस्ट पेन्डिङमा हुनसक्छ, तर हामीसँग शुभेच्छुकहरू थुप्रै हुनुहुन्छ। धेरैको एक्सेप्ट गर्न नसकिएला, तर तपाईँलाई हामीले दिलमा राखेका छौँ। हामी चाहन्छौँ यो सफाइको क्रान्ति एक दिन 3 करोड नेपालीको मनसम्म पुगोस्। म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने भाव उत्पन्न हुन सकोस्। हेर्नुहोस्, यो आओस्, म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने। Thank you. अन्तिममा म बदलिन्छु अनि मेरो देश बदलिन्छ कमेन्ट म लिन चाहन्छु। म बदलिन्छु अनि मेरो देश बदलिन्छ। म बदलिन्छु अनि मेरो देश बदलिन्छ। म बदलिन्छु। हाम्रो दिपेन्द्रजीले हेरिरहनु भएको छ निकै सुन्दर तरिकाले, मैले त्यही भएर हाँसेको। दिपेन्द्रजी निकै सक्रिय युवा। म बदलिन्छु मेरो देश बदलिन्छ कमेन्टको प्रतीक्षामा छु म, ताकि आज यतिजनालाई बदल्न सकेँ भन्ने उद्घोष होस्। सौगातजीले हेर्दै हुनुहुन्छ, ल ठिक छ भन्नुभएको छ। सन्जुजीले हेर्दै हुनुहुन्छ, तर म बदलिन्छु मेरो देश बदलिन्छ कमेन्ट नै आएको छैन अहिलेसम्म। म चाहन्छु आजको लाइभबाट 4जना 5जना बदलिउन्, 300जना मध्ये 3जनाको मात्र कमेन्ट आओस्, म बदलिन्छु अनि मेरो देश बदलिन्छको। फर्स्ट कमेन्ट आएको छ दिल अधिकारीजी, म बदलिन्छु अनि मेरो देश बदलिन्छु भन्नुभएको छ। Thank you so much दिल अधिकारीजीलाई म बदलिन्छु मेरो देश बदलिन्छको शुभकामना। रेखा जोशी दिदी न्यानो सम्झना छ। श्वेताजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. Good लेखिरहनु भएको छ। हेमन्त दाहालजीले गुड लेख्नु भएको छ। आदित्य पाण्डेजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. We change Jananta प्रदेशकोले we change then our country also change भन्नुभएको छ। Thank you so much. प्रदीपजीले राम्रो काम सबैलाई बधाई भन्नुभएको छ। Thank you so much Pradeepji. त्यसै गरी उमेश रिजालजीले गुड जब राजा भन्नुभएको छ। सभ्यता श्रेष्ठजीले म बदलिन्छु मेरो देश बदलिन्छु भन्नुभएको छ। सुरेश भट्टजीले गुड जब मिस you by लेख्नुभएको छ। Miss you to. Newar टकजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। नेवार टक टेकजीलाई thank you so much. Tulbir गैरेजीले good जब नेपाल भन्नुभएको छ। गुड जब सर लेख्नुभएको छ। Thank you so much. गरेन्द्रजीले लेख्दै हुनुहुन्छ। तामाङ अनिगलजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. Huma पुनजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. Nepali केटोजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. Shikhar कडाईजीले good जब लेख्नुभएको छ। Thank you so much. त्यसै गरी पिताम्बर पोखरेलजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much पिताम्बरजी। गोविन्दजीले good जब लेख्नुभएको छ। दिपक सुनारजीले गुड जब भेरी गुड लेख्नुभएको छ। सुरज पटेलजीले गुड जब म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। Thank you so much. Dipendra धमालजीले good जब लेख्नुभएको छ। म चाहन्छु कि म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने कमेन्टहरू आओस् र आजको काम कस्तो लाग्यो, आजको सफाइ अभियान कस्तो लाग्यो त्यो पनि म्यासेज होस् र हाम्रो अन्य कामहरूका लागि पनि निरन्तर अपडेटमा रहनुहोला। विदेशमा बस्ने नेपालीले धन्यवाद दिनुभएको छ। We change first our practice भन्नुभएको छ। लक्ष्मण रोकाईजीले म बदलिन्छु मेरो देश बदलिन्छ भन्नुभएको छ। रुपेश आचार्यजीले गुड जब लेख्नुभएको छ। सेरेन गोपीजीले गुड जब लेखिरहनु भएको छ। सञ्जय खत्रीजीले गुड जब लेख्नुभएको छ।
सर नमस्कार, म तपाईँको बिहान लाइभ देखेर अनि सहभागिताको लागि हजुर
नमस्ते सर। आएको बिहानैदेखि हाम्रो लाइभ हेरिरहनु भएको थियो।
बिहान म अलि अबेला उठेँ शनिबार भएर, त्यसपछि तपाईँको लाइभ हेर्ने बित्तिकै हात मुख धोएर अनि तुरुन्तै भागिहालेको। अहिले काम खुसी लाग्यो।
ए ठ्याक्कै भेट्नुभयो मलाई सबै।
म तपाईँको फ्यान पनि हो।
हजुर हजुर, thank you so much दाई। कहाँ बस्नुहुन्छ हजुर?
म यहीँ भित्र गएको।
तपाईँलाई मैले लाइभमै जोडिदिएँ सिधै।
हस् हुन्छ सबैजनालाई।
तपाईँले लाइभ हेरेर आउनुभएको थियो?
मैले अरूभन्दा पनि जब मैले कमेन्ट गरिरहेको थिएँ त्यति बेला अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो कि तपाईँले हिजो नै केही जानकारी गराइदिएको भए अझै अन्य साथीहरू पनि उपस्थित हुन सक्ने कुरा बताइराख्नु भएको थियो। अलिक ढिलो भयो भनेर कुरा गर्नुभयो। त्यसपछि म चाहिँ ठ्याक्कै देख्ने बित्तिकै शनिबार त्यसै काम पनि भएन भनेर फटाफट भागेर आइहालेँ। अलिकति जे होस् यहाँदेखि लाग्यो, खुसी लाग्यो मलाई पनि एकदम खुसी लाग्यो तपाईँसँग सहभागी हुन पाउँदा।
खुसी लाग्यो एकदमै।
सरसफाइ अभियान चलिरहेछ, जे होस् राम्रो भइरहेछ, अझै बाँकी कामहरू छ होला, त्यो हुँदै रहन्छ होइन सर?
हजुर सर, एकदमै सर। हामीसँग जोडिनु भएको छ एकजना हाम्रो शुभेच्छुक, सधैँ चाहिँ केपीको लाइभ हेर्ने कमेन्ट गर्ने दाई आज मेरै लाइभमा जोडिनु भएको छ। दाईको शुभ नाम?
मेरो नाम निरज पाल्पा,
निरज पालपाली दाईलाई धन्यवाद दिनुहोला। Thank you Nirajji भनेर कमेन्ट गरिदिनु होला। हाम्रो शुभेच्छुक आउनुभएको छ। घर चाहिँ कता?
मेरो घर पाल्पा सर।
पाल्पा हो है। पाल्पामा बस्ने निरज दाई हाम्रो लाइभ देखेर आउनुभयो र हामीसँग जोडिनु भयो र तपाईँ पनि जोडिन सक्नुहुन्छ। माथि गएको कमेन्ट पढ्नु न भन्नुभएको छ सभ्यताजीले।
हस् सर है त, हस् thank you sir.
हस्, thank you so much sir.
तपाईँलाई
एकछिन फेरि पनि म तपाईँ जोड्छु। हजुरको विदेशबाट आउनुभयो जस्तो लाग्छ मलाई।
होइन, म यही कामको सिलसिलामा हो।
हजुर
त्यसपछि आज शनिबार बिदा पनि भएको, अबेला उठेको थियो, 7:30 बजीतिर उठेर मोबाइल खोलेर हेर्ने बित्तिकै तपाईँको लाइभ देखेँ।
हजुर।
लाइभ देखेपछि अलिकति आफ्नो बसेको आसपास नजिक लाग्यो, माछापोखरी भनेपछि त यही भएको। त्यसपछि फटाफट मुखसुख धोएँ अनि फटाफट भागिहालेको नि आएर यहाँदेखि सहभागी जनाएर यताबाट फर्केर घुमेर आएर यहाँ विसर्जन गरेको छ। जस बहुत खुसी लाग्यो मलाई।
कस्तो लाग्यो? कोही फेसबुकमा हाम्रो भिडियो खिचेर हुँदैन, मलाई सफाइ गर्नुहोस् पनि भन्छन्। तपाईँ आज निरन्तर आउनु भएको छ। यहाँका मान्छेको सोच कस्तो छ? कति फोहोर छ? भिडियोमा देखेको फोहोरभन्दा बढी छ कि कम छ फोहोर?
फोहोर त धेरै छ, व्यापक छ। तपाईँको हाम्रो पैदल पैदलमा पनि फोहोर छ, ससानो फोहोर त टिप्न सम्भवै छैन।
हजुर।
अलि ठुल्ठुला चिजहरू छ, प्लास्टिकहरू, बोतलहरू, तिनीहरू चाहिँ टिपिसकेका छौँ। अलि धेरै ससानो त्यो गुटखा खाएर फालेकाहरू अनि सिगरेट खाएर फालेकाहरू त धेरै छन्। त्यो पनि बाँकी दिनहरूमा सरसफाइ हुँदै जान्छ।
तपाईँलाई धेरैले thank you Nirajji भनेर लोकेन्द्र बहादुर लेख्दै हुनुहुन्छ। सुरजजीले thank you पालपालीबाट लेख्नु भएको छ। अनिल घलजीले thank you Nirajji लेख्नु भएको छ। त्यसै गरी एमकेजीले thank you Nirajji लेखिदिनु भएको छ।
Thank you सबैजनालाई। तपाईँहरू पनि यदि आसपास नजिकै हुनुहुन्छ भने सहभागी सक्नुहुन्छ भनेर मैले उहाँको लाइभबाट बिहान कमेन्टमा पनि भनेको थिएँ। कोही कतै आउनु भएको छैन होला, आउनु भएको छ होला, देख्न चाहिँ भ्याइएन। बाँकी दिनहरूमा पनि यहाँहरूसँग साथमै रहनु।
एकदमै हाम्रो फोन नम्बर लिनु होला, हामीलाई म्यासेज गर्नु होला, हामी आगामी दिनमा तपाईँलाई बोलाउनेछौँ है। हस्, thank you so much sir. हस् हस् हस्, thank you so much.
हवस् हवस् केपी सर।
हस्, ओके, जोडिनु भएको थियो हाम्रो एकजना व्यक्तित्व जसलाई चाहिँ thank you पनि लेख्नु भएको छ पछाडिबाट, जसले हाम्रो लाइभ हेर्नुहुन्थ्यो, लाइभ हेरेरै सफाइ अभियानमा आउनुभयो र हामीलाई देखेर अहिले छुटेर जानुभयो, उहाँलाई लाइभमा जोड दिएँ। Thank you so much Nirajji, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुन पौडेलजीले मेरो माथिको कमेन्ट पढ्नुभयो भन्नुभएको छ, पढ्न पाइनँ, फेरि पनि लेखिदिनु होला। भूपेन्द्र तामाङजीले thank you so much लेख्नु भएको छ। धरेन्द्रले thank you Palpali भन्नुभएको छ। Thank you so much sir, thank you, thank you. उहाँको पछाडिबाट thank you लेखिदिएको छु। अहिले उहाँ जाँदै हुनुहुन्छ, एकछिनपछि उहाँले लाइभ हेर्नुहुन्छ, उहाँलाई खुसी बनाइदिनु होला उहाँको कमेन्ट हेरेर।
हामीले नगरे, हामीले नगरे, अहिले नगरे,
त्यसै गरी माछा पोखरी हो भन्नुभएको छ, बेस्ट अफ लक लेख्नुभएको छ। मेरो सपनाजीले गुड जब लेखिरहनु भएको छ। Thank you so much everyone. र thank you Niraj sir लेख्नुभएको छ, thank you so much.
हाम्रो अभियान। धन्यवाद। आजको कार्यक्रम औपचारिक रूपमा समापन पनि भएको घोषणा गर्दछु। धन्यवाद।
9848 9848, गाडी जान थालिसक्यो। 9848 9848452031, यसमा फोन गर्नुहोस् है मेरो। हस्, thank you so much sir है।
हवस्, thank you sir.
हस्, ओके, हामी जोड्यौँ र सबैलाई thank you so much. Sorry, अर्कोचोटि हामी फेरि जोडिनेछौँ। अहिलेको लागि सबैलाई धन्यवाद।